हामी राणा शासनमा दास थियौँ, राजतन्त्रमा प्रजा, बहुदल आएपछि जनता भयो, तर अझै पनि हामी हुन बाँकी छ नागरिक। कसरी? यसलाई एउटा क्वेसनबाट सुरु गरौँ। म तिनवटा देशको नाम लिन्छु र त्यो देशको कुनै पनि एउटा फेमस मान्छेको नाम तपाईँले सम्झिनुहोस् है त। इन्डिया, तपाईँको दिमागमा मोदी आयो होला, होइन? साउथ अफ्रिका, मण्डेला आयो होला तपाईँको दिमागमा। युएसए, अहिलेलाई ट्रम्प आयो होला, अथवा जो कोही पनि, कोही न कोही चाहिँ आयो होला। अब म बाँकी तिनवटा देशको नाम लिन्छु। नर्वे, स्विडेन, डेनमार्क। तपाईँहरूलाई अलिकति गाह्रो भयो होला, होइन? यसको स्पष्ट कारण छ। हेर्नुहोस्, माथिको तिनवटा देश इन्डिया, युएसए, साउथ अफ्रिका, यो संसारको एकदमै हाइली इनइक्वल सोसाइटीमा पर्छ, एकदम असमान समाज, होइन? यहाँ धन सम्पत्ति मात्र होइन कि अवसर पनि लगभग सबै टपका 2-3%ले मात्र ओगट्छन्। र यस्तो सोसाइटीमा हिरो भगवान्हरू जन्मिरहन्छन्, त्यही भएर मान्छेलाई याद हुन्छ। तर इक्वल सोसाइटीमा सिस्टम बलियो हुन्छ, कोही पनि हिरो जन्मिनु पर्दैन त्यहाँ, अवसरहरू समान हुन्छन्, त्यहाँ साँच्चीकै लिडर हुन्छ, मसिया हुन्न। असमान समाजमा नेता हुन्छ, भगवान हुन्छ, तर अर्कोमा नेता सेवक हुन्छ। अब जाउँ सुरुको टपिकमा, जनता र नागरिकमा के अन्तर छ भन्ने कुरा। जनता शब्द प्राय भिडसँग जोडिन्छ, होइन? जनताले चुनावमा भोट दिन्छन्, भावनामा छिट्टै बग्छन्, नेताले बोल्छ, जनताले सुन्छन्, जे होस् उनीहरूको लागि निर्णय अरू कसैले गर्छ। तर नागरिक राज्यको नेताको सब्जेक्ट होइन, राज्यको स्टेक होल्डर। नागरिकलाई आफ्नो अधिकार र कर्तव्य दुवै थाहा हुन्छ। उसले प्रश्न गर्छ, कर तिर्छ, कानुन माग्छ, कानुन मान्छ। नेता होइन, उसले प्रतिनिधि छान्छ, काम नगरे प्रतिनिधि बदलिदिन्छ। जनताले आश गर्छ तर नागरिकले दाबी गर्छ। जनताले नेताको किस्साहरू सुनाउँछ तर नागरिक त्यो प्रणालीको हिस्सा बन्छ। जनताले शासन भोग्छ तर नागरिकले सुशासन खोज्छ। र यहीँबाट अर्को कन्सेप्ट सुरु हुन्छ, रिप्रेजेन्टेटिभ र पार्टिसिपेटिभ डेमोक्रेसीको, होइन? प्रतिनिधिमूलक र सहभागीमूलक लोकतन्त्रको। रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा हामी अरूलाई खोज्छौँ, गुहार्छौँ, उनीहरूले हाम्रो लागि निर्णय गर्छन्, होइन? तर पार्टिसिपेटिभ डेमोक्रेसीमा हामी मध्येको एकलाई हामी छान्छौँ, निर्णय हामी गर्छौँ र उसले हाम्रो आवाज ठाउँमा पुर्याइदिन्छ। हामी जनता होइन, हामी नागरिक हौँ। र यो समय केवल प्रतिनिधिमूलक डेमोक्रेसीको होइन, सहभागीमूलक लोकतन्त्रको। हामी यदि अनइक्वल सोसाइटीमा छौँ भने यसको असर समाजको हरेक क्षेत्रमा हामीले देख्न सक्छौँ, जस्तै सिनेमा, स्पोर्ट्स, एजुकेसन, पोलिटिक्स। जनता भएको देशमा सिनेमा कस्तो बन्छ, चल्छ भन्दाखेरि वान म्यान भर्सेस सिस्टम, होइन? एङ्ग्री म्यान, एउटा मसिया क्यारेक्टर, होइन? लार्जर देन लाइफ सेभियरहरू, फर इक्जाम्पल केजिएफ, जेलर, कुली, एभेन्जर, जन्जिर जस्ता चिजहरू चल्छन् भने, तर इक्वल सोसाइटीमा सिनेमा हिरोमा केन्द्रित हुन्छ। यो सिफ्ट हुन्छ हाम्रो system, investigation, institutional procedure, moral dilemma, साइकोलोजीतिर, जस्तै द हन्ट, होइन, डेनमार्कको फिल्म द ब्रिज। र स्पोर्ट्समा पनि यस्तै हुन्छ, पुरा देश एउटा स्टार प्लेयरमा डिपेन्ड हुन्छ, उसले बचाउँछ, होइन? त्यो हुन्छ नि एकजना स्टार ब्याट्सम्यान, एउटा स्ट्राइकर। तर खास कुरा के हो भने कमजोर टिममा बल्ल सुपरस्टार जन्मिन्छ, नत्र टिमै खतरा। अब शिक्षामा त्यस्तै हुन्छ, ऱ्याङ्क 1 टपर हिरो हुन्छ, त्यही एउटा सक्सेस स्टोरीको पछाडि सारा दुनियाँ देश दौडिन्छ। तर इक्वल सोसाइटीमा एकाडेमिक सेलिब्रिटीको कल्चरै हुन्छ। त्यो पढाइले उनीहरूको क्वालिटी अफ लाइफ कस्तो छ, उनीहरू कति खुसी छन् भन्ने कुरा बढी अर्थ राख्छ। त्यस्तै पोलिटिक्समा अनइक्वल सोसाइटीको क्याम्पेन्सहरूमा तपाईँले ठुलो ठुलो र्यालीहरू देख्नुहुन्छ, चर्को भाषण, ग्रान्ड एन्ट्री, होइन, पर्सनालिटी ब्रान्डिङ, भिडभाड हुन्छ। तर इक्वल सोसाइटीको क्याम्पेनमा जहाँ नागरिक हुन्छन्, जनता होइन, त्यहाँ पोलिसीको कुरा, डकुमेन्ट्सको कुरा, बजेटको डिबेटको कुरा, इन्स्टिट्युसनल रिफर्म्सहरूको कुरा बढी चल्छन्। अब हामी यो सबै कुरालाई हेर्नुहोस्, हामी स्पष्ट रूपले अनइक्वल सोसाइटीमा छौँ। हामी अझै पनि नागरिक हुन बाँकी छ, हामी जनतामै खुसी छौँ। सायद यो टाइम पनि यस्तै होला, तर हामी छिटोभन्दा छिटो नागरिक बन्ने कोसिस गर्नुपर्छ। धन्यवाद। देशको समस्या नेता होइन, हामी जनता। हामी आफूलाई खुब पीडित भन्छौँ नि, तर यो सिस्टमको प्लानर, डिजाइनर, एक्जिक्युसनर सबै हामी हो, खुद हामी हो, नेता बाहिरबाट आएको होइनन्। डेमोक्रेसी भावना होइन, यो खुला बजार हो, जस्तो डिमान्ड उस्तै सप्लाई। यदि बजारमा सस्तो र चल्तीको कुरा बिक्छ भने म्यानुफ्याक्चर त्यही हुन्छ, त्यही बिकाउ सामान। भिजन होइन, भिजिबिलिटी, एजेन्डा होइन, एक्सेस। फेरि त्यही दोहोरियो। हामी नीतिमा भोट हाल्दैनौँ, हामी न्यारेटिभमा भोट हाल्छौँ। हामी मेनिफेस्टो पढ्दैनौँ, हामी मुडमा भोट हाल्छौँ। हाम्रो जात, हाम्रो मान्छे, हाम्रो रिस, हाम्रो आवेग। चुनावको दिन हामी भविष्यको योजना होइन, इतिहासको बदला हेर्छौँ। हामी नीति कहिले पढ्दैनौँ, त्यही भएर उनीहरू नीति लेख्दैन। हामी डिबेट हेर्दैनौँ, उनीहरू त्यही भएर ड्रामा गर्छन्। हामी बजेट बुझ्दैनौँ, त्यही भएर उनीहरू नारा बेच्न थाल्छन्। हामी र्यालीमा जान्छौँ तर बजेट सेसन हामी कहिले पनि हेर्दैनौँ। हामी भाषण सुन्छौँ, ताली हान्छौँ, तर पर्फर्मेन्सको डेटा कहिले पनि हेर्दैनौँ। हामी आवाजको चर्का हेर्छौँ तर तर्कको डेप्थ हेर्दैनौँ। सत्य अझै कठोर छ। हामी 5 वर्षको स्टेबिलिटी भन्दा 5 दिनको क्षणिक लाभ हेर्छौँ। हामी लङ टर्म रिफर्म्सहरू भन्दा सर्ट टर्म पर्सनल फेभरहरू बढी रोज्छौँ। हामी कम्पिटेन्ट भन्दा कम्फर्टेबल मान्छेलाई बढी छान्छौँ। मेरो मान्छेले जित्यो, अरे यार देशले हारेको हुनसक्छ। हामी टिम जिताउन लड्छौँ, सिस्टम जिताउन होइन। यदि समाज भावनामा चल्छ भने राजनीति पनि भावनामै चल्छ। यो ब्लेम गेमवाला भिडियो होइन, यो ऐना हो। डेमोक्रेसीमा जनता कहिले पनि पावरलेस हुँदैन, तर इग्नोरेन्ट, इरेस्पोन्सिबल हुनसक्छ र हामी छौँ, इग्नोरेन्ट पनि छौँ, इरेस्पोन्सिबल पनि छौँ। हामी कम छैनौँ। हामी डिमान्ड गर्छौँ तर सेक्रिफाइस गर्दैनौँ। बाटो मेरै आँगन छोडेर जानुपर्छ तर एक इन्च पनि मिचिनु हुन्न, नत्र भने म डोजरको अगाडि आएर सुत्दिन्छु। यो छ हाम्रो बानी। हामी नागरिक हुँदा खुब आइडियलिस्ट हुन्छौँ तर नेता हुँदा बित्तिकै पो हामी रियलिस्ट हुन्छौँ। हामी भ्रष्ट नागरिकहरू बस नेता नभएर जोगिएका छौँ, नत्र कम हामी पनि छैनौँ। Thank you so much. राज्यको रूपमा हामी कसरी फेल हुँदैछौँ?
मोन्टेभिडियो कन्भेन्सन 1933 को अनुसार एउटा राज्य बन्न चारवटा कुराहरू चाहिन्छ: जनता, जमिन, सरकार अनि सार्वभौमता। जनता 15% भन्दा बढी विदेशमा छन्, विदेशी क्रम झन् बढेको छ। जमिन सुगौली सन्धिबाट झन्डै आजकै जत्रो भूभाग हामीले गुमाइयो, तर मिचिने क्रम अझै पनि जारी छ। 8000मा 1240वटा पिलर त हराइसक्यो, गायब नै छ। सरकार, यो नाम सुन्दा नागरिकले अभिभावक होइन डर महसुस गर्छ, यो हाम्रो लागि होइन भन्ने महसुस गर्छ अथवा सरकार छैन भन्ने महसुस गर्छ। अन्तिम छ सार्वभौमता, सभरेन्टी। हामी कति सभरेन छौँ हामी सबैलाई थाहा छ, कति स्वतन्त्र भएर हामी निर्णय लिन सक्छौँ त्यो पनि हामीलाई थाहा छ। जब राज्यको सबै संरचना नै अन्त भर परेको छ, हामी कति स्वतन्त्र छौँ? यो सबैको एउटा मात्र समाधान त हुनै सक्दैन, तर एउटा ठुलो समाधान हो आर्थिक उन्नति। जब आर्थिक उन्नति हुन्छ जनता देशमै रोकिन्छ। जब राज्य फिजिकल्ली र इन्स्टिट्युसनली बलियो हुन्छ भूमि पनि सुरक्षित हुन्छ। जब राज्यले कहीँ ऋण माग्नु पर्दैन, दान अनुदान सहयोगको लागि हात फैलाउनु पर्दैन, धेरै कुरामा निर्णय खुलेर लिन सकिन्छ अनि बल्ल भइन्छ सार्वभौम, बल्ल भइन्छ सभरेन, अनि बल्ल जनताले सरकार भएको महसुस गर्छ। र अन्तमा फेरि दोहोऱ्याउन चाहे, यो सबैको एउटा मात्र समाधान त हुनै सक्दैन, यो बस एउटा कडी हुन सक्छ। Thank you so much. मान्छे झुन्डमा बस्दै आएको प्राणी हो। मेरो काबिला सुरक्षित, अर्को काबिला खतरा भन्ने यो आदिम प्रवृत्ति, प्रिमिटिभ इन्स्टिङक्टलाई आज पनि हजारौं सालपछि पनि यो घृणाको राजनीतिले जस्ताको तस्तै जोगाइरहेछ। कसरी? एकछिन हेरौँ।
घन्टी हो भने हानिदिइहाल्ने हो।
हामीलाई फरक विचार दुश्मनी हो भनेर कसले सिकायो? यो सिकाएकै हो, किनकि घृणा प्राकृतिक होइन, नेचुरली यो आउँदैन, घृणा सिकाइन्छ। यो सुरु तब भयो जब राजनीतिले एजेन्डा र भिजन छोडेर व्यक्तिलाई केन्द्रमा राख्न थाले। व्यक्तिलाई हिरो बनाउन भिलेन चाहियो, हिरोलाई महान देखाउन एउटा सङ्कट चाहियो। त्यसपछि निर्माण भयो भाष्य, मेरो नेता देवता, तिम्रो नेता राक्षस। कुनै पनि एजेन्डा स्थापित गर्न के सही छ भनेर सोध्नुपर्छ अनि डिस्कसन सुरु हुन्छ। तर व्यक्ति स्थापित गर्न को सही छ भनेर सोध्नुपर्छ अनि बल्ल डिबेट स्टार्ट हुन्छ। र एजेन्डा बुझ्न समय लाग्छ, एजेन्डा बुझ्न सोच्नुपर्छ, तर डर, रिस, आवेग सेकेन्डमै फैलिन्छ। त्यसैले हेट पोलिटिक्स आजको दिनमा पोलिटिकल करियरको लागि सबैभन्दा सस्तो र छिटो हतियार। जब डर, रिस फैलिन्छ त्यसले एउटा न्यारेसन इस्टाब्लिस गर्छ। देशको समस्या नीति नियम होइनन्, हाम्रा दुश्मनहरू। अनि पोलिसी ओझेलमा पर्छ, नीति हराउँछ, विचार मर्छ। जब समाज बाँडिन्छ, जब समाज भाँडिन्छ, जब चेतना होइन उत्तेजना, जब विवेक होइन आवेग प्रयोग हुन्छ, तब हामी एक अर्कासँग लड्छौँ अनि उनीहरू आरामले शासन गर्छन्। वास्तविक शक्ति एकदमै सेफ हुन्छ। अब हेट पोलिटिक्स लामो समयसम्म चलेपछि यो भावना होइन, यो आइडेन्टिटी बन्छ। अनि आइडेन्टिटी बनेपछि मान्छेलाई पोलिसी चाहिँदैन, उसलाई चाहिन्छ साइड। अब ऊ नागरिक होइन, ऊ बन्छ कार्यकर्ता। अनि जन्मिन्छ वाक्य, you are either with us or against us. घृणाको राजनीतिले देशलाई तुरन्त बिगार्दैन, यसले समाजलाई भित्रैबाट कुहाउँछ। तब साथीहरू दुश्मन हुन्छन्, बहस विवाद हुन थाल्छ, चुनाव युद्ध बन्छ अनि लोकतन्त्र बन्छ रणमैदान। अरूमाथि घृणा पैदा गरियो भने मेरो कार्यकर्तामाथि रिस पैदा हुन्छ, रिसले गर्दा ममाथि उसको लोयल्टी बढ्छ, लोयल्टी बढ्यो भने उसले ममाथि क्वेसन गर्दैन, क्वेसन नगरेपछि मैले उसलाई कन्ट्रोलमा राख्न सजिलो हुन्छ। बस यही त हो हेट पोलिटिक्स। यो बुझ्नु त्यति गाह्रो छ र? सिटिजनले पो प्रश्न गर्छ, कार्यकर्ताले त रक्षा गर्छ। नागरिक उत्पादन गर्ने एकाडेमी र आज एक डमी भएर बसेको छ। यदि राजनीतिले हाम्रो हार्मोनी, हाम्रो रिलेसनसिप तोड्छ भने हामी नागरिक होइन, हामी डमी हौँ, गोटी हौँ। र गोटीलाई आफू गोटी हो भन्ने कुरा चेतना हुँदैन। अब प्रश्न एउटै छ, हामी नागरिक बन्ने कि गोटी? अहिले नेपालको पोलिटिकल स्फियरमा सबैभन्दा बढी लेखिएको कमेन्ट वा स्ट्याटस मध्येको एउटा शब्द हो लुसिफर। जब कसैलाई तल झार्न छ, निच देखाउन छ, सबैभन्दा पहिलो हतियार हुन्छ प्रमाण। यदि प्रमाण भेटिएन भने त्यसपछिको सबैभन्दा ठुलो हतियार हुन्छ मिथ, भ्रम अनि कथा। त्यस्तै एउटा कथा हो लुसिफर। नेपालीहरूलाई रिस उठ्दा सामान्यतया नेताको सम्बोधन कसरी गर्छन्? चोर, डाँका, फटा, नालायक, भ्रष्टाचारी अनि ठग। कतिपय पुष्टि पनि हुन्छन्, भएको पनि छन्। तर बालेन शाहलाई के भनियो? लुसिफर। लुसिफर भनेको खास हो के? ल्याटिन भाषामा लुसिफर भनेको लाइट बेरेर, प्रकाश बोकेर आउने मान्छे। लक्स भनेको लाइट, फेरे भनेको क्यारी गर्नु। यसैलाई आधार मानेर एन्सियन्ट रोममा बिहानै देखिने चम्किलो तारा अर्थात् भेनसलाई के भन्थे? लुसिफर। अनि यस्तो राम्रो अर्थ दिने शब्द कसरी अचानक भिलेनको रूपमा चित्रण भयो? यसलाई हेरौँ। बाइबलमा प्रोफेट इसाईले बेबिलोनको राजा जो अत्यन्त घमण्डी र सामन्ती थिए उनको बारेमा एउटा व्यङ्ग्य कविता लेखे। How are you fallen from the heaven O morning star. हेभनबाट खसेको भन्नाले साँच्चीकै एन्जल होइन, यो एउटा मेटाफर हो। यसको खास अर्थ थियो धेरै माथि पुगेको शक्ति अचानक तल खस्ने।
र ओरिजिनली हेब्री भाषामा रहेको त्यो बाइबललाई जब ल्याटिनमा ट्रान्सलेट गरियो, यही मर्निङ स्टार भन्ने शब्दलाई लुसिफर लेखियो, किनकि ल्याटिन भाषामा मर्निङ स्टारलाई लुसिफर नै भनिन्थ्यो। अनि त्यसपछि पादरीहरूले लुसिफरलाई सिम्बोलिक रूपमा लुसिफर भनेको खसेको एन्जल, खसेको एन्जल भनेको शैतान भन्ने भाषा बनाए। जसरी उति बेला धर्मका ठेकेदारहरूले नबुझिकन लुसिफर शब्दको प्रयोग गरे, त्यसै गरी आज पनि यही शब्द हाम्रो नेपालमा राजनीतिका ठेकेदारहरूले प्रयोग गर्दैछन्। किनकि प्रोफेट इसाईले जे सोचेर, जसलाई सोचेर लुसिफर भन्ने शब्द लेखेका थिए, त्यो हिसाबमा बालेन शाह लुसिफर होइन, लुसिफरलाई ढलाएको मान्छे चाहिँ। र यो कुरा सारा नेपालीले बुझिसके। अब यो बुझ्नु बाँकी भनेको एमाले, दुर्गा प्रसाई, सौरभ अनि हर्क साम्पाङ मात्र बाँकी छ। किनकि नेपालको हकमा यो शब्दलाई चर्चामा ल्याउने व्यक्ति हुन् दिनेश सत्याल अर्थात् सौरभ। आफ्नै दुई तिनवटा नाम भएको हुनाले सायद उनलाई अरूको नाम राख्न रुचि पनि भएको हुन्छ। र जसरी उनले एउटा इन्टरभ्यूमा अचानक लुसिफर भने, उनले त्यसै गरी मुसिफर वा मुसाफिर भनेको भए पनि त्यो हिट हुन्थ्यो, किनभने त्यसमा इम्पोर्टेन्ट छ टाइमिङ। जेनजी आन्दोलनपछि बालेन र अन्य जेनजीहरूले जब ब्याकल्यास झेलिरहेको थिए, त्यति बेला ढलेका शक्तिहरूले उठ्ने कोसिस गरिरहँदा उनको शब्दले काम गरेर हिट पनि भयो। डुब्न लागेकोलाई एउटा सिङ्काले पनि धाने जस्तो। त्यसैले आरोप लगाउन, आरोप टिप्न र आरोप सिक्नभन्दा पहिला त्यसलाई भेरिफाई गरौँ, किनकि घुमिफिरी अरूको लागि होइन, आफ्नो लागि बढी जरुरी छ। Liberalism is the mother of all political ideologies. साथीहरू, लिबरलिजमको बारेमा बुझ्न किन पर्छ भन्दा आज हाम्रो अगाडि जति पनि मोडर्न पोलिटिकल थट्सहरू, आइडियोलोजीहरू छन्, ती सबैको जग हो लिबरलिजम अर्थात् उदारवाद। लिबरलिजमको सुरुवात मेडिएभल वर्ल्ड अर्डरको अन्त्यपछि भएको हुनाले आजको 21st सेन्चुरीको यो दुनियाँ, यो सोसल र पोलिटिकल स्ट्रक्चरको जग नै मेडिएभल एजको अवशेषमा टिकेको छ भन्दा हुन्छ। र लिबरलिजमको सुरुवातको रूपमा पाँचवटा रिभोल्युसन्सलाई हामीले हेर्नुपर्छ। प्रोटेस्टेन्टहरूको एउटा reformation, scientific revolution, enlightenment, English revolution र finally French revolution. Medieval European society एउटा हाइरार्कीमा, युनिफाइड क्रिस्चियन वर्ल्ड अर्डरमा टिकेको। हाइरार्कीको टपमा गड, अनि चर्च, अनि किङ, अनि बल्ल जनता। 13th सेन्चुरीसम्म ईश्वरसँगको डाइरेक्ट रिलेसन सिर्फ चर्चको या पपको मात्र हुन्छ भन्ने सेन्ट अगस्टिनको फिलोसफीको आधारमा वर्ल्ड अर्डर चलेको थियो। एन्सियन्ट ग्रिसको फिलोसफर्सहरू प्लेटो र एरिस्टोटल जस्ता सेक्युलर नन रिलिजियस फिलोसफीहरू पढाइन्थेन। इनफ्याक्ट मेडिएभल युरोपका धेरै मान्छेहरूलाई यो थाहा पनि थिएन कि एरिस्टोटल, प्लेटो जस्ता कोही मान्छेहरू पास्टमा थिए, एक्जिस्ट गर्थे भन्ने कुरा। तर उनीहरूको फिलोसफी अरेबियन मर्चेन्ट्सहरूसँग अरबी भाषामा चाहिँ थियो होइन। 13th सेन्चुरीपछि बल्ल मिडल इस्ट हुँदै यो फिलोसफीहरू फेरि युरोप छिर्न थाले। गभर्मेन्ट, स्टेट, ह्युमन नेचर आदिको बारेमा एरिस्टोटलको विचारहरू त्यति बेलाको एक्जिस्टिङ वर्ल्ड भ्यूसँग म्याच थिएन। त्यही भएर मार्सिलियस, अलिगारे जस्ता थिङ्कर्सहरूले क्रिस्चियनिटीसँग कम्बाइन गर्न, रिकन्साइल गर्न खुब कोसिस गरेपछि त्यसपछि भयो के भन्दाखेरि क्रिस्चियनिटीको पुरानो डक्ट्राइन्सहरूमा थुप्रै बदलाव होइन, प्र्याक्टिसेसहरू फेरिन थाले र मेजोरिटीले यसलाई अभियसली अपोज नै गरे, क्रिटिसाइज गरे। प्राइमेरीली दुईजना, जर्मनको प्रिस्ट, थियोलोजीको प्रोफेसर मार्टिन लुथर र स्विजरल्यान्डको जोन क्याल्भिन विशेष गरी खुसी थिएनन्। उनीहरू खास गरी दुईवटा कुरामा चित्त बुझाएको थिएनन्। पहिलो थियो पेपल इन्फ्यालिबिलिटी, अचुकता, पपहरू कहिले पनि गलत हुन सक्दैन भन्ने थियो। अर्को इन्डल्जेन्स किन मिल्ने होइन, पापको सजायमा छुट चाहिँ किन मिल्ने भन्ने कुरा। उनीहरूको मान्यता के थियो भन्दा चर्चहरू अब करप्ट भइसक्यो र यो सबै अब्जेक्सन्सहरूलाई 1517 31 अक्टोबरमा मार्टिन लुथरले पोस्टर बनाएर चर्चको ढोकामा टाँसिदिन्छ र यसैलाई प्रोटेस्टेन्टहरूले पहिलो जगको रूपमा, रिभोल्युसनको रूपमा मान्छन्। अब मार्टिन लुथरलाई सजाय हुन सक्छ, त्यसैले उनले रुलर्सहरू, किङ्सहरूसँग सहयोग माग्छन् र यो किङ्सहरूको पावर बढिरहेको थियो। त्यसैले जुन राजाहरू पहिला चर्चको अन्डरमा थिए, पपहरूको चर्चहरूको एगेन्स्टमा जानको लागि मार्टिन लुथर जस्ता प्रोटेस्टेन्टहरूलाई उनीहरूले प्रोटेक्सन दिएर हेल्प पनि गर्छ। मार्टिन लुथरले दुईवटा प्राइमेरी प्रपोजल राख्छन्। Priesthood of all believers, गडसम्म पुग्न कुनै पप या चर्च चाहिन्न, बाटो एउटै छ, त्यो फेथ। तपाईँ आफ्नो प्रिस्ट आफै हो होइन, मान्छे त अटोनोमस हुन्छ, फ्री हुन्छ। हो, यो मान्छे फ्री हुन्छ, अटोनोमस हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म रिलिजियस स्फेयर मात्र थियो साथीहरू, तर पछि गएर चाहिँ यो सोसियो पोलिटिकल स्फेयरमा पनि फैलिन्छ, हामी हेर्दैछौँ। त्यसपछि नयाँ आइडियोलोजी फैलिन थाल्छ। रिलिजियस स्फियरको लागि चाहिँ भगवान्ले पप, चर्चहरू बनाएको छन्, तर पोलिटिकल स्फियरको लागि किङ्सहरू, रुलर्सहरू बनाएका छन्। मतलब अब दरबार चर्चबाट मुक्त भयो अनि चर्च र स्टेटको सेपरेसनको सुरुवात भयो। डिभाइन राइट थ्योरीबाट हामी पढ्छौँ। मार्टिन लुथरले यसो किन गरे भन्दाखेरि आफ्नो रिफर्मेसनलाई राजाहरूको सहयोग बिना लागू गर्न सम्भव छैन भन्ने कुरा उनले बुझे। तर यसले नेगेटिभ के भयो भन्दाखेरि अब्सोल्युट मोनार्कीहरू झन् फैलिन थाले, किङ्सहरू झन् पावरफुल हुन थाले, पब्लिकको पोलिटिकल फ्रिडमहरू खुम्चिन लाग्यो। त्यसैले अबको लडाइँ पोलिटिकल स्फियरमा हुनेवाला थियो, जसको लागि चाहिन्थ्यो नयाँ नयाँ आइडियोलोजिजहरू र ती आइडियोलोजीहरू थिए इन्लाइटनमेन्ट र scientific revolution. Medieval world order दुईवटा थ्योरीमा टिकेको थियो, मेडिएभल थियोलोजी र मेडिएभल कस्मोलोजी। र यी दुवै एक अर्कासँग रिलेटेड मात्र होइन कि कम्प्लिमेन्ट्री थिए, परिपूरक थिए। त्यसैले मेडिएभल वर्ल्ड अर्डर भत्काउनको लागि यो दुवैलाई भत्काउनै पर्थ्यो। मेडिएभल थियोलोजी त प्रोटेस्टेन्टहरूको रिफर्मेसनले भत्कायो सजिलै, तर मेडिएभल कस्मोलोजी जिउको त्यौँ थियो, जसलाई अब नयाँ थ्योरीहरूले भत्काउनेवाला थिए, नयाँ घटनाहरूले भत्काउनेवाला थिए र ती थिए इन्लाइटनमेन्ट र साइन्टिफिक रिभोल्युसन।
मेडिभल कस्मोलोजी खास गरी टलेमिक जियोसेन्ट्रिक मोडलमा बेस्ड थियो, जसले भन्थ्यो Earth is the center of universe। गडले सबभन्दा पहिला संसार बनाए, त्यसको सेन्टर पृथ्वीलाई बनाए, पृथ्वीको सेन्टर चाहिँ चर्चलाई बनाए र शासन चलाउने अधिकार चर्चले राजालाई दियो। त्यसैले जनताले राजालाई मान्नुपर्छ भन्ने थियो। तर बिस्तारै मेडिभल कस्मोलोजीमा कमीहरू देखिन थाले। प्लानेट्सहरू, सन, मुन जस्ता सेलेस्टियल बडिजहरूको मोसनलाई यसले प्रिडिक्टै गर्न सकेन। जस्तै सूर्यग्रहण, चन्द्रग्रहण, सूर्योदय, चेन्ज अफ सिजन्स आदिहरू सबै कुरामा फेल खान थाले र यो फल्टलाई निकोलस कोपर्निकसले पहिलो पटक आइडेन्टिफाई गरे र 1543को बुक छ On the Revolution of the Celestial स्फियरमा जियोसेन्ट्रिक मोडललाई हटाएर उनले हेलियोसेन्ट्रिक मोडललाई प्रपोज गरे र भने युनिभर्सको सेन्टर अर्थ होइन, सन। र सरप्राइजिङली यसले सबै कुराको आन्सर पनि दियो, paths, motion, sun, moon, change of season आदि सबैको। यो मोडल चर्चको फेभरमा थिएन र अहिलेसम्मको चर्चको स्पेलिङ फेल खाए। 1616मा त चर्चले कोपर्निकसको बुक नै ब्यान गर्थ्यो। पछि 1632मा फेरि कोपर्निकसको थ्योरीलाई ग्यालिलियोले सपोर्ट गरे र प्रुभ पनि गरे। अरू त्यसपछि एस्ट्रोनोमर्सहरू आए, थिङ्कर्सहरूले पनि सपोर्ट गरे अनि बिस्तारै मेडिएभल कस्मोलोजी भत्किन लाग्यो। त्यसपछि फ्रान्सिस बेकनहरू आए। 1637मा डिकार्टको एउटा स्टेटमेन्ट छ, म आफ्नो एक्जिस्टेन्सलाई डाउट गर्न सक्दिनँ, किनकि यदि डाउट गरेँ भने त्यो डाउट गर्ने चाहिँ को हो, त्यो पनि त मै हो। I think therefore I am, इन्लाइटनमेन्टको टाइमको one of the most prominent statement। पछि 1687मा आइजक न्युटन आउँछन्, उनले एउटा पब्लिस गर्छन् प्रिन्सिपिया म्याथमेटिका, जुन फिजिक्स, साइन्स, फिलोसफीको फाउन्डेसनमा पाथ ब्रेकिङ पब्लिकेसन पनि थियो। पछि 1784मा इमानुअल कान्टले एउटा एसे लेख्छन्, What is Enlightenment, यसको मोटो के हो? आन्सर थियो डेयर टु नो। ईश्वरको नाम नलिकन, डिभाइन पावरको सहारा बिना, सुपर नेचुरलको कथा नबनाइकन सत्य पत्ता लगाउन सक्नु नै इन्लाइटनमेन्ट। हामीले ऱ्यासनालिटी, रिजन, अब्जर्भेसन, एक्सपेरिमेन्ट, एक्सपिरियन्सलाई आधार बनाएर सत्य खोज्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि थोमस हब्स आए, जसलाई हामी आजको दिनमा फर्स्ट मोडर्न पोलिटिकल थिङ्कर भनेर भन्छौँ। उनले के भन्यो भन्दा यदि युनिभर्सलाई हामी साइन्स, म्याथ, रिजन, ऱ्यासनालिटीको आधारमा बुझ्न सक्छौँ भने पोलिटिकल वर्ल्डलाई पनि रिलिजन हटाएर रिजनको आधारमा एक्सप्लेन गर्न सक्छौँ। यसको लागि हामीले नयाँ नयाँ साइन्टिफिक थ्योरीहरू डेभलप गर्न सक्छौँ भनेर उनले ल्याए सोसल कन्ट्र्याक्ट ट्रेडिसन। यसरी साथीहरू एउटा लिबरल पोलिटिकल थियोरीको सुरुवात हुन्छ, जुन पछि गएर जोन लकले कम्प्लिट पनि गर्छन् र यसको क्लियर एप्लिकेसन हामी पछि गएर कहाँ देख्न सक्छौँ भन्दा अमेरिकन रिभोल्युसन्सहरूमा, फ्रेन्च रिभोल्युसन्समा, इङ्ग्लिस रिभोल्युसनहरूमा देख्छौँ। सो साथीहरू, आजको दुनियाँ, आजको देश, आजको हाम्रो अधिकार, चुनाव, मतदान, नागरिकता जे जे छ यो सजिलै आएको होइन। त्यही भएर हाम्रो इतिहासलाई चाहिँ छोटकरीमा यसरी पनि बुझ्नुपर्छ। Thank you so much. फागुन 21मा हुने इलेक्सन हङ पार्लियामेन्ट हुने लगभग एकदम बढी सम्भावना छ, हामी सबैलाई थाहा छ होइन। हङ पार्लियामेन्ट अर्थात् कुनै पनि पोलिटिकल पार्टीले सरकार बनाउन स्पष्ट मेजोरिटी ल्याउन नसक्ने अवस्था भनेको नेपालको हकमा 275मा 138 सिट। यस्तो अवस्थामा सरकार बन्ने अनि ढल्ने खेलमा प्रायः दुई तिनवटा पोलिटिकल पार्टीहरू निर्णायक भूमिकामा हुन्छन् र देशमा परिवर्तनको लहर, पुराना पार्टीहरूको साङ्गठनिक पकड, दुई तिनवटा नयाँ पार्टीहरूको राइज पनि भइरहेछ अनि सीके राउत, रेशम चौधरी जस्ता नेताहरूको रिजनल लेभलमा राम्रो पकड पनि छ। यो सबै कारणले गर्दा म्याक्सिमम पोसिबिलिटी यो छ कि कुनै पनि पार्टीले 138 सिट ल्याउन सक्दैन। अझ त्यसमाथि झन् समानुपातिक प्रणालीले गर्दा यसपटक झन् धेरै पार्टीहरूमा सिट बाँडिन्छ पनि, जसले गर्दा पार्लियामेन्टलाई अझै टुक्राउँछ। कुनै पार्टीले प्रत्यक्षतर्फ राम्रो सिट ल्याए पनि समानुपातिकले उसलाई पछाडि तान्न सक्छ। फर इक्जाम्पल 2064 सालमा माओवादीको हकमा ठ्याक्कै त्यही भएको थियो। त्यसैले देश मल्टिपार्टी सरकारतर्फ जान्छ। यो मेरो अनुमान के छ भन्दाखेरि पहिलो दुईवटा पार्टीको सिट लगभग उस्तै हुन्छ अनि थर्ड र फोर्थ चाहिँ झन् उस्तै उस्तै हुन्छ, बाँकी पार्टीहरू 5-10 सिटमा वरिपरि सीमित हुन सक्छन्। नेपालले योभन्दा पहिला पनि 2051 साल होइन, 64 साल अनि 70 साल र पछिल्लो पटक विघटन भएको संसदसहित हङ पार्लियामेन्ट भोगिसक्यो र दुर्भाग्यवश ती सबै अनुभवहरू पोजिटिभ छैनन् हाम्रो लागि। हङ पार्लियामेन्टका केही गम्भीर समस्या भनेको जस्तै सरकार जति बेला पनि ढल्न सक्छ भन्ने डरमा चल्नुपर्छ होइन, पोलिसी मेकिङमा झन् कन्फ्युजन हुन्छ, डिले हुन्छ, पार्टी ब्युरोक्रेसी डिरेक्सनलेस हुन्छ, फरक फरक आइडियोलोजी, फेरि कार्यशैली उस्तै, मेनिफेस्टो, पोलिटिकल स्टेबिलिटी भन्दा अङ्कगणित प्राइमरी हुन्छ कि यसमा चाहिँ, अनि कन्टिन्युस यो पावर पोलिटिक्स हुन्छ, हाम्रो अविश्वासको डर पनि हुन्छ। इन्डिया जस्तो देशमा भने डाइरेक्टली इलेक्टेड सिस्टम एकदमै बलियो छ होइन, एउटा मात्र पार्टीले बहुमत ल्याउने सम्भावना बढी पनि छ। त्यही भएर त्यहाँ लगातार 5 वर्ष सरकार चल्छ, चल्न सहिलो हुन्छ। मोदी सरकार पनि त्यसको एउटा इक्जाम्पल हो। हङ पार्लियामेन्ट पूर्ण रूपमा असफल नै हुन्छ भन्ने चाहिँ फेरि होइन होइन। यदि पार्टीहरू अनेस्ट छन्, अकाउन्टेबल छन्, रेस्पोन्सिबल छन् भने मल्टिपार्टी सरकार पनि सफल हुन सक्छ। तर हाम्रो अभ्यासमा आफ्नै पार्टीले प्रधानमन्त्री ढाल्ने, अविश्वास प्रस्ताव ल्याउने प्रवृत्ति पनि छ। जस्तै पाकिस्तानमा इमरान खानले भएको समस्या फेरि यही हो। भारतमा मोदी अहिलेको मनमोहन सिंह सरकार पनि मल्टिपार्टी थियो, तर त्यो निरन्तर चुनौतीमा चल्यो। त्यही भएर हङ पार्लियामेन्ट सफल बनाउन एकदमै एबल, क्यापेबल, एथिकल र दृढ एउटा नेतृत्व आवश्यक पर्छ। यदि हामी 5 वर्षलाई एउटा स्टेबल सरकार चाहन्छ भने हङ पार्लियामेन्ट हामीले टार्नुपर्छ र एक पार्टीको स्पष्ट बहुमत आवश्यक पर्छ। तर यदि हामी समावेशी बहुदलीय सरकार चाहन्छौँ भने हङ पार्लियामेन्ट पनि यसको विकल्प हुन सक्छ। शर्त भनेको के भन्दा राजनीतिक परिपक्वता हुनु पर्यो। यो सबै सोच्दा कतिपयलाई के लाग्छ भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति सिस्टम चाहिँ बेटर हो जस्तो लाग्न सक्छ, तर त्यो बिल्कुल फरक बहस हो। यो अहिलेको सिस्टमको इम्प्रोभाइजेसन होइन, त्यो नयाँ स्ट्रक्चर हो, बिल्कुल नयाँ स्ट्रक्चर हो। र अहिले मैले सुरुदेखि अहिलेसम्म गरेको चाहिँ त्यसको बारेमा होइन, यो आजको फरक बहस हो। Thank you so much.
हाई, नमस्ते, आफ्टर अ लङ टाइम। धेरैले भन्छन् मेरो हात रुख चिन्ह बाहेक अन्त कहीँ पनि जान्न, मेरो त बाबुबाजेको पालादेखि सूर्य। कोहीले भन्छन् फेरि जय घन्टी, कोही भन्छन् माटोलाई भोट नहाल्नु देशलाई गद्दारी हो। यो गद्दारी होइन, यो सब हावादारी हो। यस्तो भन्न न आवश्यक छ न यसमा कुनै तर्क छ। यो अर्थहीन कुरा हो, किनभने चुनाव चिन्ह र पार्टीको नाम भनेको इमोसनल होइन, यो टेक्निकल कुरा हो। संसारभर चुनाव चिन्हको प्रयोग भनेको विचारधारा, संस्कृति, देशभक्ति वा भावना देखाउन होइन कि पहिचान सजिलो बनाउन हो। जब डेमोक्रेसी आम नागरिकको पहुँचमा पुग्यो तब साक्षरता कम थियो र धेरै मान्छेले पढ्न सक्दैन थियो। त्यही भएर चिन्ह राख्यो ताकि भोटर्सहरूले आफूले रोजेको क्यान्डिडेट वा पार्टी झ्याप्पै चिन्नु, बस यति हो यसको, त्योभन्दा बढी केही पनि होइन। हामीले वर्ल्ड वाइड एउटा इक्जाम्पल हेऱ्यौँ भने थुप्रै देशको मतपत्रमा पार्टी वा क्यान्डिडेटको नाम मात्र हुन्छ, चिन्ह हुन्न। अनि कतिपय देशमा त झन् डाइरेक्ट क्यान्डिडेटको फोटो राखिन्छ होइन। कतिपय युरोपियन देशहरूमा त कलर नै पार्टीको इलेक्सन सिम्बल हुन्छ। अफ्रिकाको केही देशहरूमा झन् नम्बर सिस्टमको प्रयोग हुन्छ। यसले के देखाउँछ? यसले के देखाउँछ भन्दा चुनाव चिन्ह विचारधारा होइन, देशभक्ति होइन। चिन्ह केवल सङ्केत, पहिचानका लागि, सजिलो गरी चिन्हका लागि। र चिन्ह बदलिन सक्छ, हट्न सक्छ, अरू कुनै पनि हुन सक्छ र चिन्ह पवित्र हुँदैन। फर इक्जाम्पल, गाई कुनै बेला नेता कमल थापाको पार्टीमा चुनाव चिन्ह थियो, त्यो पछि हटाइयो। अब भन्नुहोस्, राप्रपामा भोट नहाल्ने मान्छेले गाई मन नपराउने हो र? अवश्य होइन। अर्को एउटा उदाहरण छ, आमाको काखमा बच्चा भएको चिन्ह होइन, पहिला रमेश खरेलले प्रयोग गरे, अहिले त्यो अर्कै पार्टीको चिन्ह छ। अब केही मानिसले भन्लान् यो चिन्हमा भोट नहाल्नेले आमाको सम्मान गर्दैनन्। यो पोलिटिकल आर्गुमेन्ट होइन, यो इमोसनल ब्ल्याकमेल हो। किनकि इतिहासले देखाइसकेको छ, नेपाल कम्युनिस्ट पार्टीका पुष्पलाल श्रेष्ठको समयमा मकैको घोगा हाम्रो चुनाव चिन्ह थियो। पछि हाम्रो पद्मरत्न तुलाधरले जनपक्षीय उम्मेद्वारको रूपमा सूर्य चिन्ह हाम्रो को प्रयोग गर्यो। पछि एमाले सूर्य अपनायो। के एमालेको चिन्ह अरू हुन सक्दैन थियो? अवश्य सक्थ्यो। काङ्ग्रेसको चिन्ह रुख छ, तर त्यो अरू पनि हुन सक्थ्यो। पार्टीको झन्डामै तारा छ, त्यो बेला नेताहरूले तारालाई पनि चिन्ह बनाउन सक्थ्यो। त्यसैले चुनाव चिन्हलाई सबथोक ठान्नु, त्यसमा आफ्नो जीवन जोड्नु यो मूर्खता। अब पार्टीको नामको कुरा, यो पनि टेक्निकल कुरा हो। बच्चाको नाम राखे जस्तै त्यो बेला पण्डित बुवा आमाले जुन नाम जोड्यो त्यही राखिदिन्छ। पछि बच्चा ठुलो हुन्छ, उसको पहिचान नामले होइन, उसको कामले दिन्छ। पार्टी पनि त्यस्तै हो, मर्ज हुँदा, फुट हुँदा, अगाडि बढ्दा नाम परिवर्तन हुन्छ। आज पनि निर्वाचन आयोगमा मन लोभ्याउने सयौं नामका पार्टीहरू दर्ता छैनन्, छन्, तर के नाम हेरेर भोट हालिन्छ? होइन। परिवर्तन, प्रगतिशील, लोकतान्त्रिक, नेपाली, हरियाली, जनता, देश, यस्ता शब्द जोडिएका सयौं पार्टीहरू छन्। अब के नामकै आधारमा रोज्ने? जस्तै नेपाली काङ्ग्रेस, यो नामको शाब्दिक अर्थ आधाभन्दा नेपालीले थाहै छैन। एकीकृत मार्क्सवादी लेनिनवादी हाम्रो एमाले, धेरैलाई मार्क्स कुन थाहा छैन, लेनिनको थाहा छैन। अर्को छ माओवादी नेकपा, माओ के हो, वाद के हो, आम जनतालाई गहिराइमा यसको बारेमा थाहा पनि छैन होला। तर यी सबैले आफ्नो समयमा चुनाव जितेका छन्। किन? किनकि जनताले नाम होइन, नेतृत्व, सन्दर्भ र एजेन्डा हेर्छ। र अन्त्यमा बुझ्नै पर्छ हामीले नाममा के छ, चिन्हमा के छ। राजनीतिमा जरुरी भनेको नेतृत्व, दृष्टिकोण, सिद्धान्त, नीति र सान्दर्भिकता हो। पार्टी नामले चल्दैन, चिन्हले त झन् चल्दै चल्दैन। त्यसमा लिसो झैँ टाँसिनु भनेको मूर्खता बाहेक अरू केही पनि होइन। त्यसैले साथीहरू, हामी सङ्कीर्ण नबनौँ, सोच फराकिलो बनाउँ, नाम र चिन्हभन्दा माथि उठौँ, व्यक्ति हेरौँ, भविष्य हेरौँ, अगाडि बढौँ, परिवर्तनशील बनौँ। लोकतन्त्रलाई आँखा चाहिन्छ, अन्धभक्ति होइन। Thank you so much. डेमोक्रेसीको literal meaning हो जनताको शासन, रुल अफ the people. तर आजको समयमा, आजको दिनमा, आजको स्टेटमा जनता आफैले आफैलाई शासन गर्न प्र्याक्टिकली पोसिबल एकदमै कम छ। तर पनि यदि हामी यसलाई इम्प्लिमेन्ट गर्न चाहन्छौँ भने आजको दिनमा हामीसँग भएको बेस्ट अप्सन हो इलेक्सन। इलेक्सनको माध्यमबाट हामी हाम्रो प्रतिनिधि चुन्छौँ अनि उनीहरूलाई समाज चलाउन भन्छौँ, समाजमा शासन गर्न भन्छौँ। शासनभन्दा पनि प्रशासन चलाउन भन्छौँ। शासन त विधिको हुन्छ, कानुनको हुन्छ। सो जनता आफैले आफ्नो कन्सेन्टले, आफ्नो सहमतिले प्रतिनिधिलाई छानेर उनीहरूलाई शासन चलाउने, समाज चलाउने अधिकार दिने हुनाले हामी यसलाई इन्डाइरेक्ट डेमोक्रेसी अथवा रिप्रेजेन्टेटिभ डेमोक्रेसी पनि भन्छौँ। So election is one of the core defining feature of democracy. भनेपछि इलेक्सन सिस्टम भनेको के भोटिङ मात्र हो? होइन। यसमा मुख्यतः दुईवटा कुरा हेर्नुपर्छ। एउटा छ भोटिङ, जहाँनिर जनताहरू आफ्नो नजिकको पोलिङ बुथमा जान्छन्, आफूलाई मनपर्ने पार्टी क्यान्डिडेटलाई भोट हाल्छन्। र नम्बर टूमा अर्को स्टेप छ भोट्सलाई सिट्समा ट्रान्सफर गर्ने, र यसलाई कलेक्टिभली हामी भन्छौँ electoral system. Electoral system random process हो? होइन, यो एकदमै सिस्टमेटिक, क्यालकुलेटिभ एउटा फर्मुला हो जसले इलेक्सन सिस्टमलाई एकदमै फेयर बनाउँछ। सो इलेक्टोरल सिस्टमको बारेमा आज हामी डेप्थमा गएर बुझ्छौँ। अब म तपाईँलाई फुल स्क्रिनमा देखाउँछु, तपाईँलाई बुझ्न सजिलो हुन्छ है त। इलेक्टोरल सिस्टमलाई पनि हामी प्राइमेरीली दुईवटा क्याटेगोरीमा हेरौँ। एउटा हुन्छ मेजोरिटेरियन रुल, प्रत्यक्ष चुनाव, र यो चाहिँ सिङ्गल मेम्बर कन्स्टिट्युएन्सीमा हुन्छ। अर्को हुन्छ प्रोपोर्सनल रिप्रेजेन्टेसन, समानुपातिक, यो चाहिँ मल्टी मेम्बर कन्स्टिट्युएन्सीमा हुन्छ। र सुरुमा बुझौँ मेजोरिटेरियन रुललाई। र मेजोरिटेरियन रुल आफैलाई पनि तपाईँले दुई भागमा हेर्न सक्नुहुन्छ, एउटा प्लुरालिटीको र अर्को चाहिँ अब्सोल्युट मेजोरिटी। प्लुरालिटी सिस्टममा के हुन्छ भन्दाखेरि मानौँ एबिसी तिनजना क्यान्डिडेट छन्। ए को आयो 35 भोट, बी को आयो 33 भोट, सी को आयो 32 भोट भने यहाँनिर हाइएस्ट भोट आयो ए को भनेपछि यो सिस्टममा ए चाहिँ क्लियरली विनर भयो। यसलाई first past the post system पनि भन्छन्। र यो फ्रेज कहाँबाट आयो भन्दा हर्स रेसिङबाट होइन। त्यहाँनिर पर एउटा पोस्ट हुन्छ अनि त्यो पोस्टलाई जसले पहिला पास गर्छ त्यो चाहिँ विनर भयो, first past the post system.
अर्को हुन्छ अब्सोल्युट मेजोरिटी। अब्सोल्युट मेजोरिटी भन्ने बित्तिकै तपाईँलाई 50% vote plus 1 vote भयो भने यो हुन्छ अब्सोल्युट मेजोरिटी। मानौँ एबिसी फेरि त्यही तिनजना क्यान्डिडेट छन्, ए को आयो 35 भोट, बीको आयो 33 भोट, सीको आयो 32 भोट। यहाँनिर कोही पनि विनर भएन, किनकि यहाँ 50% प्लस 1 कसैको पनि आएन। भनेपछि अब यसमा दुईवटा अप्सन हुन्छ, एउटा हुन्छ अल्टरनेटिभ भोट सिस्टम, अर्को हुन्छ two round system. Alternative vote भनेको चाहिँ यो ए को 35, बी को 33 र सी को 32मा अब सी चाहिँ एलिमिनेट हुन्छ, तर त्योभन्दा पहिला उसले आफ्नो भोट चाहिँ ट्रान्सफर गर्न पाउँछ। त्यो 32 भोट मध्ये मानौ 17 जनाको सेकेन्ड चोइस चाहिँ ए थियो भने यो 17 भोट चाहिँ एलाई ट्रान्सफर हुन्छ, मतलब यो 35 प्लस 17ले गरेर यो नयाँ 52 हुन्छ। र अर्को यो 15 जनाको सेकेन्ड चोइस चाहिँ बी थियो भने यो 15 भोट चाहिँ यो 33मा ट्रान्सफर भएर 33 प्लस 15ले गरेर यो हुन्छ 48, मतलब अब ए विनर भयो। र यसको इक्जाम्पल चाहिँ अस्ति भर्खर न्युयोर्कमा भएको इक्जाम्पल, मेयरको इलेक्सन जोरान ममदानीले चाहिँ यो सिस्टमबाट जितेको। अर्को छ टु राउन्ड सिस्टम, जस्तै एबिसी सेम भोट 35 33 32 छ भने अब यो टप 2 मात्र सिलेक्ट हुन्छन्, अरू सबै एलिमिनेट हुन्छन्। अब यो भोट ट्रान्सफर भन्ने हुँदा यहाँ हुन्छ रिइलेक्सन। अब यहाँ सी आउट हुन्छ, ए र बीको फेरि इलेक्सन हुन्छ, जसले 50% प्लस 1 भोट बढी पाउँछ त्यो हुन्छ विनर। फर इक्जाम्पल अस्ति 2022मा फ्रान्सको प्रेसिडेन्सियल इलेक्सनमा इमानुएल म्याक्रोनले चाहिँ यो वाला सिस्टमबाट जितेका थिए। र हाम्रो नेपालको इलेक्सन सिस्टम चाहिँ दुवैको मिक्स छ, प्रत्यक्ष चुनाव पनि छ, समानुपातिक पनि छ। भनेपछि यो किन आवश्यक छ यसको बारेमा एकचोटि हेरौँ र फेरि फुल स्क्रिनमा हेरौँ है त। प्रत्यक्ष चुनाव चाहिँ किन गरिन्छ भन्दा यसले लोकल इस्युजहरू, लोकल आइडेन्टिटीलाई समेट्छ, लोकल प्रमिसेसहरू समेट्छ होइन, जस्तै बाटो बनाउने, ढल बनाउने, घर दर्ता होइन, कर दर्ताहरू, वडा कार्यालयमा यो चाहिँ नजिकै बस्ने जनताको दैनिक समस्या समाधान गर्नुपर्ने हुनाले यस्तो सेवा दिने मान्छे चाहिँ प्रत्यक्ष जनताले चुन्नुपर्छ भन्ने एउटा कन्सेप्ट हो। समानुपातिकमा के हुन्छ भनेर भन्दाखेरि नेसनल इस्युजहरूले ठाउँ पाउँछ, फरेन पोलिसिजहरूले, किन भन्दा यो त लोकली डिस्कस गरिँदैन, भले यो घर घरमा डिस्कस गरिने कुरा होइन, तर हरेक घरमा कोही न कोही एक एकजनाले चाहिँ यो कुरा गर्न सक्छ, इकोनोमिक पोलिसीको होइन, पार्टीको मेनिफेस्टोको कुराहरू हो। यो समानुपातिकमा बल्ल यो पार्टीको मेनिफेस्टोलाई मान्छेले प्रायोरिटी दिन्छन्, यो पार्टीले यस्तो खालको घोषणापत्र लेखेको छ है, यिनीहरूको मुद्दा यो छ भन्ने कुरा बल्ल ठाउँ पाउने भयो। अब पूर्ण प्रत्यक्ष किन हुन्न भनेर भन्दाखेरि चाहिँ पूर्ण प्रत्यक्ष भयो भने नेसनल पोलिसीहरू ओझेलमा पर्छन्, राम्रो भन्दा नि हाम्रो मान्छेले बढी जित्छ होइन, जात जाति धर्म समुदायको राजनीति बढी हाबी हुन्छ, माइनोरिटीको आवाज उठाइदिने कोही पनि हुँदैन। तर अनि पूर्ण समानुपातिक चाहिँ किन गरिँदैन भनेर भन्दाखेरि चाहिँ पूर्ण समानुपातिक भयो भने फेरि मान्छे जनताप्रति भन्दा पार्टी हेडक्वार्टरप्रति बढी लोयल हुने भए होइन। तपाईँको क्षेत्रको विकास भएन भने त्यसमा कोही पनि अकाउन्टेबल हुन्न, त्यसमा कोही पनि उत्तरदायी हुनु पर्दैन। हो, यो चाहिँ एउटा समस्या भयो। र नेपालको हकमा हेर्नुभयो भने सबै लोकल इलेक्सनहरू प्रत्यक्ष चुनावै हुन्छन् र समानुपातिक चाहिँ प्राय यो पार्लियामेन्ट्री इलेक्सनमा हुन्छ। तर युरोपको हकमा चाहिँ लोकल इलेक्सन पनि समानुपातिक किन हुन्छ भनेर भन्दाखेरि उनीहरू चाहिँ हिटलर, मुसोलिनी जस्तो विध्वंसकारी डिक्टेटरहरू तानाशाही देखिसकेको हुनाले सानोभन्दा सानो तहमा पनि उनीहरू कोही एकजनालाई मात्र अब्सोल्युट पावर दिन एकदमै डराउँछन् कि। र अर्को चाहिँ जुन समाजमा एकदमै डाइभर्स छ होइन, एकदमै डाइभर्सिटी छ, त्यो समाजमा चाहिँ समानुपातिकलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्छन्। सो यो हो हाम्रो इलेक्सन र इलेक्टोरल सिस्टम। यो बुझ्न किन आवश्यक छ भन्दा फ्युचरमा तपाईँले समाज अघि बढ्दै जाँदा तपाईँले अझै बेटर इलेक्टोरल सिस्टम बनाउन पनि सक्नुहुन्छ तपाईँहरू जस्तो पुस्ताले। So thank you so much. Soviet सङ्घको कम्युनिजम मार्क्सको कम्युनिजमभन्दा अलिकति फरक छ र रसियामा यो भ्लादिमिर लेनिनले डेभलप गरेको हुनाले हामी यसलाई लेनिनिजम भन्छौँ र बोल्सेभिजम पनि भन्छन् र नेपालीमा हामी लेनिनवाद भनेर भन्छौँ। बोल्सेभिजम भन्ने शब्द चाहिँ बोल्सेभिकबाट आएको, जसको लिटरल ट्रान्सलेसन हुन्छ मेजोरिटी। किनकि 1903मा रसियन सोसियलिस्ट डेमोक्रेटिक लेबर पार्टीमा स्प्लिट हुन्छ, मतलब पार्टी अफिसियली टुक्रिन्न तर पार्टीभित्र विभाजन हुन्छ। एक साइडमा हुन्छन् लेनिनका समर्थकहरू, उनीहरू आफूलाई मेजोरिटी बोल्सेभिक भन्थे। अर्को साइडमा लेनिनका विरोधीहरू, उनीहरू चाहिँ मेन्सेभिक माइनोरिटीहरू होइन। र यो बोल्सेभिक भन्ने शब्द चाहिँ पछि गएर पार्टीको अफिसियल नाममा पनि बारम्बार युज हुन्छ। जस्तै 1903मा थियो नाम Russian Communist Party of Bolshevik र 1918मा थियो All Union Communist Party of Bolshevik र 1952 पछि अफिसियली बोल्सेभिक भन्ने शब्द हट्छ र उनीहरूले राख्छन् Communist Party of Soviet Union. लेनिनको कम्युनिजम मार्क्सको कम्युनिजम भन्दा कसरी फरक छ यसको बारेमा एकचोटि छोटकरीमा हेरौँ है त। एक नम्बरमा थियो भ्यानगार्ड पार्टी। मार्क्सले भन्थे संसारका सबै वर्किङ क्लासहरू, मजदुरहरू आफै युनाइट हुन्छन्, उनीहरूले विद्रोह गर्छन् अनि कम्युनिस्ट रिभोल्युसन आउँछ। तर लेनिनले भन्थे होइन, संसारका सबै वर्किङ क्लासहरू आफै युनाइट हुन सक्दैनन्, उनीहरू आफै विद्रोह गर्न सक्दैनन्, कम्युनिस्ट रिभोल्युसन सफल हुन सक्दैन, किनकि उनीहरूलाई लिडरसिप चाहिन्छ। त्यो लिडरसिप दिने कसले? पोलिटिकल पार्टीले। कस्तो पोलिटिकल पार्टी भन्दाखेरि यस्तो पोलिटिकल पार्टी जहाँनिर सबै मेम्बरहरू 100% मार्क्सिस्टको आइडिया, मार्क्सिजम बुझ्या हुन्छन् र उनीहरूमा कम्प्लिट एउटा क्लासको कन्सियसनेस आइसकेको हुन्छ। यस्तो मेम्बर मात्र भएको पोलिटिकल पार्टीले लिड गर्नुपर्छ भन्ने एउटा थियो। अर्को थियो डेमोक्रेटिक सेन्ट्रलिजम। यो भनेको चाहिँ त्यो पोलिटिकल पार्टीको सबै मेम्बरहरू कुनै पनि खालको डिसिजन मेकिङमा पार्टिसिपेट गर्न पाउँछन्, भाग लिन पाउँछन्, तर वन्स पार्टीको सेन्ट्रल कमिटी मेम्बरले कुनै पनि डिसिजन लिन्छ त्यो मन परे पनि नपरे पनि सबै मेम्बरले त्यो मान्नै पर्छ। यो थियो डेमोक्रेटिक सेन्ट्रलिजम। र लेनिनको थर्ड आइडियोलोजी थियो स्टेटको बारेमा। मार्क्सले भन्थे कम्युनिस्ट रेभोल्युसनपछि स्टेट हुनु हुँदैन, तर लेनिनले भन्थे होइन, स्टेट त चाहिन्छ, किन भन्दा एक त उनले यो प्रोलिटेरिएटहरूको, मजदुरको शासन चाहिँ लम्ब्याउन चाहन्थे एक, अर्को चाहिँ काउन्टर रिभोल्युसन हुनसक्छ, त्यसलाई पनि रोक्नुपर्छ, त्यही भएर स्टेट चाहिन्छ दुई, र तिन नम्बरमा चाहिँ के थियो भन्दाखेरि समाजको अनि अर्थतन्त्रको मोडर्नाइजेसनको लागि पनि स्टेटले ठुलो भूमिका खेल्नुपर्छ, त्यही भएर चाहिँ स्टेट चाहिन्छ भन्ने कुरा थियो। र यो कुरा चाहिँ सबैले स्वीकारेनन्, केही मार्क्सिस्ट थिङ्करहरूले अपोज पनि गरे। फर इक्जाम्पल रोजा लक्जमबर्गको तपाईँले नाम सुन्नुभयो होला, जर्मन पोलिस मार्क्सिस्ट थिङ्कर, एकदम हार्डकोर थिङ्कर, र लियोन ट्रट्स्की, उनीहरूले अपोज पनि गरे। र उनीहरूको आर्गुमेन्ट के थियो भन्दाखेरि सोसियलिजम भन्ने कुरा ग्रेजुअली आफै आउँछ, यसको लागि रिभोल्युसन आवश्यक पर्दैन। र अर्को स्टेट र कुनै पनि पोलिटिकल पार्टीको हातमा एकदम सेन्ट्रलाइज पावर हुने भन्ने कुरामा यिनीहरू एकदम अपोज गर्थे। र त्यो पोलिटिकल पार्टीमा कुनै सीमित त्यो गिने चुनेको मान्छेहरूलाई मात्र मेम्बरसिप दिने भन्ने कुरा एकदम यिनीहरू स्ट्रङ एगेन्स्टमा थिए। उनीहरूले चाहिँ होइन, सबै वर्किङ क्लासहरूलाई फ्रिली पार्टीमा आउनु दिनुपर्छ भन्ने चाहिँ यिनीहरूको कुरा थियो। बाँकी अगाडि तपाईँहरूको अध्ययन सुरु गर्नुहोस्। Thank you. नेपालमा प्रजातन्त्र कहिले आएको? 2007 साल, करेक्ट। नेपालमा डेमोक्रेसी कहिले आएको? 2007 साल, इनकरेक्ट। हामी नेपालमा डेमोक्रेसीलाई प्रजातन्त्र भनेर सम्बोधन गर्छौँ। यो हाम्रो लिङ्ग्विस्टिक मिस्टेक हो, यो हाम्रो भाषिक त्रुटि हो। किनकि ग्लोबल कन्टेक्स्टमा प्रजातन्त्र भनेको मोनार्कीभित्रको डेमोक्रेसी हो, काइन्ड अफ मोनार्की नै हो। जस्तै इन्डियामा कहिले पनि डेमोक्रेसीलाई प्रजातन्त्र भनेर उसले आफ्नो पोलिटिकल साइन्समा या संविधानमा कहिले पनि सम्बोधन गर्दैन, एड्रेस गर्दैन। इनफ्याक्ट उसले प्रजातन्त्र भन्ने शब्द कहिले प्रयोग गर्नै परेन। त्यसैले अब आउने भाइ बहिनीहरूलाई, अब आउने पुस्तालाई अथवा अहिलेका जेनजी भाइ बहिनीहरूलाई हामी दाइदिदीहरूले उनीहरूलाई कन्फ्युज नहुनको लागि हामीले यसरी सिकाउनुपर्छ। राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। राजतन्त्रमा राजा सर्वेसर्वा हुन्छ, गणतन्त्रमा जनता सर्वेसर्वा हुन्छ, सबै हुन्छ। अब प्रजातन्त्रमा राजा पनि हुन्छ, प्रजा पनि हुन्छ, प्रजाहरूले भोट हाल्न पाउँछन्, तर राजा सर्वोच्च हुन्छ, सर्वेसर्वा होइन, सर्वोच्च हुन्छ। लोकतन्त्रमा राजा हुन पनि सक्छ, नहुन पनि सक्छ, भयो भने पनि सेरेमोनियल हुन्छ। र डेमोक्रेसी भन्ने शब्दको लिटरल ट्रान्सलेसन नेपालीमा चाहिँ लोकतन्त्र नै हुन्छ, यो रियल मानेमा। र 2046 सालमा आएको चाहिँ अन पेपर मात्र, यो रियल डेमोक्रेसी मानिँदैन। तर 2063 सालमा आएको चाहिँ जहाँनिर राजा सेरेमोनियल थिए, यो चाहिँ एक्चुअल मानेमा रियल डेमोक्रेसी थियो। र बीपीले ल्याउन खोजेको चाहिँ यो हो, तर उनले ल्याएको चाहिँ प्रजातन्त्र हो। Thank you. साथीहरू, आजको भिडियो हामी एउटा क्वेसनदेखि सुरु गर्छौँ। मान्छेलाई सबैभन्दा सर्वश्रेष्ठ प्राणी किन मानिन्छ? किनकि केही गुणहरू छन्, जस्तै क्वेसनिङ, थिङ्किङ अनि रिजनिङ। क्वेसनिङ जस्तै पृथ्वीको उत्पत्ति कसरी भयो होला, मानव जातिको उत्पत्ति कसरी भयो होला, भगवान छन् कि छैनन्, यस्तो खालको प्रश्नहरू हामी गर्छौँ। र जवाफ दिन हामी प्राय दुईवटा तरिकाहरू अपनाउँछौँ। एउटा चाहिँ सजिलो तरिका भनेको मिथहरू, न्यारेटिभ्सहरू, इमेजिनेसन्सहरू युज गर्ने। अर्को चाहिँ गाह्रो तरिका जहाँनिर हामी लजिक्सहरू युज गर्छौँ, रिजन्सहरू युज गर्छौँ। यसलाई भनिन्छ फिलोसफिकल अप्रोच। र यही अप्रोच अपनाउने दुनियाँको सबैभन्दा फर्स्ट थिङ्कर्सहरूलाई हामी प्री सोक्रेटिक फिलोसोफर्स भनेर भन्छौँ। उनीहरूको फोकस अफ इन्भेस्टिगेसन के थियो भन्दा earth, nature, cosmos, universe, material world थियो भनौँ, इम्पेरिकल वर्ल्डहरू थियो। र त्यही भएर उनीहरूलाई हामी फिजिसिस्ट पनि भनेर भन्छौँ। र उनीहरूको पहिलो क्वेसन्स के थियो भन्दा यो सबै बन्छ कसले? मैले जति पनि कुराहरू भने अर्थ, नेचर, कसमोस, यो सबै बन्छ कसले? अनि थेल्स भन्ने फिलोसोफरले चाहिँ पानीले बन्छ भन्थे, होइन? त्यस्तै डेमोक्रिटसले एटम्सले भन्थे। यति बेलासम्म फोकस अफ इन्भेस्टिगेसन सारा फिलोसफीहरू एकदम मेटेरियल वर्ल्डको वरिपरि घुमेको थियो। कहिलेसम्म भन्दा 5th century बिसीसम्म। तर अब एक्कासी फोकस अफ इन्भेस्टिगेसन सिफ्ट हुन्छ मोरल र एथिकल नलेजतर्फ, किनकि यो सबै कुराले मानव जातिको सफरिङ, मानव जातिको जीवनमा केही पनि बदलाव आउँदैन भन्ने चाहिँ कुरा थियो। त्यही भएर हाम्रो प्रश्न कस्तो हुनुपर्छ? सत्य के हो, वास्तविक न्याय के हो, वास्तविक प्रेम के हो, वास्तविक विजडम के हो, त्यतातर्फ हाम्रो फोकस अफ इन्भेस्टिगेसन हुनुपर्छ। र यो सबै प्रश्नहरू सोध्ने पहिलो व्यक्ति थिए सोक्रेट्स, जसलाई हामी नेपालीमा भन्छौँ सुकरात। तर सुकरातसँग रिलेटेड कुनै पनि चिजहरू हामीसँग फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ छैन, किन भन्दा सुकरातले कहिले पनि केही कुराहरू लेख्थेनन्। जति पनि चिजहरू हामी पाउँछौँ उनको स्टुडेन्टबाट, उनको प्रशंसकहरूबाटै पाउँछौँ, खास गरी प्लेटो, किनकि उनी 20 वर्षसम्म उनको शिष्य थिए। त्यही भएर हामीले प्लेटोले लेखेको कुनै पनि डायलग्सहरूमा लिड रोलमा चाहिँ हामी सुकरातलाई देख्छौँ। रिपब्लिक अनि अपोलोजी जस्ता किताबहरू त पोलिटिकल साइन्सको विद्यार्थीले कुनै पनि युनिभर्सिटीमा तपाईँले जबरजस्ती भयो भने प्रोफेसरले पढाउनु पनि भयो होला। र आज हामी यही फिलोसफीको बारेमा सुकरातको इतिहासलाई लिएर उनको जीवनीलाई बेस मानेर फिलोसफीको बारेमा के बुझ्ने प्रयास गर्छौँ। अब सुरु गरौँ। सुकरातले गर्थे के भन्दा उति बेलाको सोफिस्टहरूको वर्ल्ड भ्यूलाई, उनले हेर्ने दुनियाँको नजरियालाई बारम्बार च्यालेन्ज गर्थे, क्वेसन सोध्थे। सोफिस्ट भनेको उति बेलाको टिचर्सहरू जो घुम्दै पैसा लिएर विद्यार्थीहरूलाई सिकाउँथे, होइन? उनले मेजरली सिकाउँथे के भन्दा पोलिटिक्स र बिजनेसमा अगाडि बढ्ने सर्टकट ट्रिक्सहरू। अनि सुकरात गएर यिनीहरूलाई प्रश्न गर्थे, वास्तविक सत्य के हो, वास्तविक न्याय के हो? अनि सोफिस्टहरूले भन्थे होइन, सत्य त कहिले पनि वास्तविक हुँदैन, यो त एकदमै सापेक्ष हुन्छ, समय, स्थिति र परिस्थिति अनुसार फरक हुन्छ। तर सुकरातले भन्थे होइन, सत्य पनि अब्सोल्युट हुन्छ, न्याय पनि अब्सोल्युट हुन्छ। अनि यो भनेपछि उनका शिष्यमध्ये एक मेनो भन्ने क्यारेक्टरले सोध्छन्, गुरु वास्तविक सत्य र वास्तविक न्याय कसरी पत्ता लगाउने, कोसँग गएर सिक्ने भन्दाखेरि सुकरातले जवाफ दिन्छन्, अह, वास्तविक सत्य, वास्तविक न्याय हामीलाई कसैले पनि सिकाउने या पढाउन सक्दैन, यो सबै हामीभित्र हुन्छ, बस हामीले खोज्न सिक्नुपर्छ। र उनले भनेको नलेज चाहिँ कन्सेप्चुअल ज्ञान हो, यो मेटेरियलिस्टिक होइन, इम्पेरिकल होइन, सेप साइज कलरसँग रिलेटेड होइन। कन्सेप्ट भन्नाले फर्स्ट आइडिया, जस्तै मैले तपाईँलाई भने यो चेयर हो, तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न, किनकि यसमा बस्न मिल्दैन हो। चेयर भन्ने बित्तिकै त्यसको फर्स्ट आइडिया के हो? त्यसमा बस्न मिल्नुपर्छ, बस्न सक्नुपर्छ त्यसमा मान्छे, होइन? मैले चार खुट्टा भएको कुनै पनि चिज तपाईँको अगाडि कुनै पनि साइज, कुनै पनि कलर, कुनै पनि वेटमा तपाईँलाई ल्यायो भने तपाईँ यो चेयर भन्दा मान्नुहुन्छ, किनकि त्यसमा फर्स्ट आइडिया के हो? त्यसमा बस्न सक्नुपर्छ। तर यो बस्नको लागि होइन, यो लेख्नको लागि हो भनेपछि यो पेन हो, यो कलम हो भन्ने फर्स्ट आइडिया यो हो उनको अनुसार वास्तविक ज्ञान। र सुक्रातको लजिक के थियो भन्दा सबैभन्दा पहिला हामीले आर्गुमेन्ट गर्नुपर्छ, अनि त्यसलाई कोही आएर काउन्टर आर्गुमेन्ट गर्छ, अनि हामीले फर्स्टको आर्गुमेन्ट हाम्रो मोडिफाई गर्छौँ। अनि यो प्रोसेस तबसम्म चल्नुपर्छ जबसम्म कुनै काउन्टर आर्गुमेन्ट बाँकी रहन्न, अनि हामी वास्तविक ज्ञानमा पुग्छौँ। सुक्रातले गर्थे के भन्दा उति बेलाको मार्केट अगोरा, त्यहाँ गएर बाटोमा भेटिने सबै बुद्धिजीवीहरूलाई प्रश्न गर्थे, वास्तविक सत्य के हो, ज्ञान के हो, न्याय के हो। अनि कोही पनि बुद्धिजीवीहरू उनको अगाडि डिबेटमा, डिस्कसन्समा, बहसमा टिक्न सक्थेन। र एकदम भारी सभामा डिस्कस हुने हुनाले उनले डिबेट हार्ने मात्र होइन कि त्यो बुद्धिजीवीहरूलाई एकदम भारी बेइज्जती पनि सहनु पर्थ्यो। अनि सबै बुद्धिजीवीहरूलाई यस्तो बेइज्जती सहनु परेपछि उनीहरूले एउटा षड्यन्त्र रच्छन्। उनीहरूले हल्ला के फिजाउँछन् भन्दा सुक्रातले हाम्रो वास्तविक धर्म, वास्तविक भगवान, कल्चर, ट्रेडिसनलाई च्यालेन्ज गर्ने यिनले औँला उठाए। अनि 500 जना जुरिएर बस्छन्, सबैले सुक्रातलाई भारी सभामा बोलाउँछन्। अनि उनलाई सबैले प्रश्न गर्छन्, तैँले यति धेरै प्रश्नहरू सोधेर किन मान्छेलाई सताउँछस्? अनि सुक्रातको जवाफ हुन्छ, किनकि ओराकल अफ डेल्फीले भनेको छन् कि यो एथेन्समा सबभन्दा विद्वान चाहिँ सुक्रात हो, म हो, तर म त्यो कुरा मान्दिनँ, म यसलाई गलत साबित गर्न चाहन्छु। ओराकल अफ डेल्फी, ओराकल भनेको पण्डित, डेल्फी भनेको उति बेलाको एथेन्सको मन्दिर, मतलब कुनै मन्दिरको पुजारीले यो भनेको छन् म सबभन्दा विद्वान हो, तर म यसलाई खारेज गर्न चाहन्छु। यो भनेर उनी एथेन्सभरि खोजीमा दौडिन्छन्, तर कोही पनि उनले वास्तविक बुद्धिमान पाउँदैन। तर यो दौरानमा उनले पत्ता के लाउँछन् भन्दा एउटा ठुलो खोजी के गर्छन् भन्दा एथेन्सभरि जति पनि बुद्धिजीवीहरू छन् सबैलाई केही पनि थाहा छैन, तर उनीहरूलाई यो पनि थाहा छैन कि उनीहरूलाई यो केही पनि थाहा छैन भन्ने कुरा। तर म किन अलग छु भन्दाखेरि मलाई धेरै कुराहरू थाहा छैन, तर यो कुरा थाहा छ कि मलाई धेरै कुराहरू थाहा छैन। एउटा गोल्डेन लाइन हामी आज पनि कोट गर्छौँ, I know that I know nothing। यो त्यति बेलाको स्टेटमेन्ट। अब यति भनिसकेपछि उनलाई गिल्टी करार हुन्छ, उनलाई दोषी साबित गरिन्छ, होइन? दोषी साबित गरिसकेपछि उनलाई दुईटा अप्सन्स राखिन्छ, कि त उनले मृत्युदण्ड रोज्नुपर्छ, कि त भने अब आइन्दा उनले कहिले पनि मान्छेलाई क्वेसन्सहरू सोधेर सताउन पाउँदैन। र यति बेला सुक्रातले सम्पूर्ण मानव जातिको लागि एउटा गोल्डन स्टेटमेन्ट दिएर जान्छन्, an unexamined life is not worth living। र यति भनेर सबै शिष्यहरूको अगाडि उनले हेमलक भन्ने विष पिउँछन् अनि मर्छन्। यसबाट हामीले सिक्नु के पर्छ भनेर हाम्रो सर्वश्रेष्ठता हामी थुप्रैले प्रयोग गरेकै छैनौँ, सायद कहिले नगरी मर्छौँ पनि होला। र सबैभन्दा धेरै क्वेसन चाहिँ हामी आफैले आफैलाई सोध्नुपर्छ, जसले हामीलाई मानव बनाएर राखिरहेको छ। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दा फादर अफ वेस्टर्न फिलोसफीको भनेर सोध्यो भने हामी झट्ट सोक्रेट्स भन्न सक्छौँ, तर फादर अफ इस्टर्न फिलोसफी भन्यो भने हामी झट्ट आन्सर दिन सक्दैनौँ, किनकि वेस्टर्न फिलोसफीमा एउटा सिङ्गल लाइन छ कि सबैभन्दा पहिला सोक्रेट्स, त्यसपछि उनको स्टुडेन्ट प्लेटो, प्लेटो हुँदै एरिस्टोटल, एरिस्टोटल हुँदै त्यसपछि अलेक्जेन्डर द ग्रेट, अनि उनी मरिसकेपछि रोमन इम्पायर एकदमै ठुलो भयो, अनि रोमन इम्पायरले सम्पूर्ण ग्रिक आर्ट, कल्चर, सिभिलाइजेसनलाई एडप्ट गर्यो, सिक्यो। अनि त्यसपछि रोमन एम्पायर एकदमै डार्क एजमा छिरे, डार्क एजमा छिरिसकेपछि सबै कुराहरू जल्यो, तर चर्चहरूले सबै कुरा जोगाए। डार्क एज सकिसकेपछि त्यो रिसोर्सहरूलाई, त्यो आर्ट, कल्चर, ल्याङ्ग्वेजहरू सबै कुरालाई चाहिँ चर्चहरूले पछि युनिभर्सिटीमा इन्स्टिट्युसनलाइज गरे। त्यही भएर हामी वेस्टर्न फिलोसफीमा एउटा सिङ्गल लाइनेज देख्छौँ, किन भन्दा उति बेला सोसाइटी अलि सानो थियो, एक अर्कासँग इन्ट्रेक्सन गर्नु पनि सजिलो थियो, तर हाम्रोमा त यो त पुरै ठुलो छ। त्यही भएर इन्डियामा हेर्नुभयो भने जैनिजम छुट्टै छ, बुद्धिज्म छुट्टै छ, होइन, सनातन छुट्टै छ, सिख छुट्टै छ। त्यस्तै चाइनामा हेर्ने हो भने फेरि कन्फ्युसियसको फिलोसफी छुट्टै छ, ताओको छुट्टै छ। त्यस्तै पर्सियनमा हेर्नुभयो भने फरक छ, जापानमा जेन फिलोसफी छ, होइन। इन्डियन फिलोसफीले चाहिँ इनर वर्ल्ड हेर्न सिकाउँछ, चाइनिज फिलोसफीले चाहिँ हार्मोनी, होइन, बाहिरको आउटर वर्ल्ड धेरै हेर्न सिकाउँछ, हार्मोनीको बढी कुरा गर्छ। र पर्सियन फिलोसफीले चाहिँ गुड भर्सेस इभिलका कुराहरू सिकाउँछ। जे होस्, राम्रै कुराहरू सबैले सिकाउँछ। र अन्तमा सधैँ मेरो स्टेटमेन्ट हुन्थ्यो, आज एउटा प्रश्न छ, यी फिलोसफिजहरूमध्ये तपाईँ आफूलाई कसको एकदमै नजिक महसुस गर्नुहुन्छ र तपाईँहरूलाई लाइफमा सबैभन्दा छोएको फिलोसफी चाहिँ कुन हो, त्यसको बारेमा पनि लेखिदिनु होला। Thank you so much. मानव एउटा सामाजिक प्राणी हो जो ग्रुपमा बस्छन् र ग्रुपमा बसेपछि ग्रुप लाइफलाई सक्सेसफुल बनाउन एउटा कलेक्टिभ डिसिजन्सहरू लिनै पर्छ। र त्यो कलेक्टिभ डिसिजन्सहरू कसलाई लागि हुन्छ भन्दा त्यो ग्रुपको हरेक मेम्बरलाई, every single individuals in the group। र त्यो कलेक्टिभ डिसिजन्सले गर्छ के, उनीहरूको लाइफ र एक्टिभिटिजलाई रेगुलेट, ताकि पिस एन्ड स्टेबिलिटी बनिरहोस्। अब प्रश्न यो छ कि त्यो कलेक्टिभ डिसिजन्स लिने कसलाई, यो एकदमै महत्त्वपूर्ण कुरा हो। र हरेक समाजमा डिसिजन मेकिङ पोस्ट एकदमै पावरफुल र इन्फ्लुएन्सियल हुन्छ, त्यही भएर त्यो पोस्ट हरेकले लिन चाहन्छन्, अकुपाई गर्न चाहन्छन् र त्यहाँबाट सुरु हुन्छ कम्पिटिसन र यसलाई भन्छ पोलिटिक्स। पोलिटिक्स आफैमा इनहेरेन्टली गलत चाहिँ हुन्न, तर पोलिटिक्समा अगाडि बढ्नको लागि मान्छेले गलत तौर तरिका अपनाउन चाहिँ सक्छन्, यसलाई भन्छ डर्टी पोलिटिक्स। र जहाँ कम्पिटिसन हुन्छ त्यहाँ पोलिटिक्स हुन्छ, त्यहाँ पोलिटिक्स हुनु तय छ। सानोभन्दा सानोमा दुईजना मान्छे र ठुलोभन्दा ठुलोमा आजको दिनमा महादेश कन्टिनेन्टल लेभलसम्म हामी पोलिटिक्स देख्न सक्छौँ।
हरेक देशमा, हरेक समाजमा कलेक्टिभ डिसिजन्स लिने तरिका फरक फरक हुन्छ, त्यसै अनुसार कम्पिटिसन पनि फरक हुन्छ, जसले गर्दा पोलिटिक्स पनि फरक फरक हुन्छ। त्यही भएर त हामी विभिन्न देशहरूमा कलेक्टिभ डिसिजन्स कसरी लिन्छन् भनेर हामी हेर्छौँ, सिक्छौँ। हामीलाई पनि हेरेर अरूले हेर्छन्, सिक्छन्। र पोलिटिक्स भन्ने शब्द आफै पनि तपाईँ यसको रुटमा गएर त्यसको ग्रिक ओरिजिन हेर्नुभयो भने तपाईँलाई अझै छर्लङ्ग हुन्छ। पोलिस भनेको समुदाय, पोलाइट्स भनेको नागरिक, पोलिटिका भनेको नागरिकका मुद्दाहरू र पोलिटिक्स भनेको नागरिकका मुद्दाहरूमा डिसिजन लिने प्रोसेस। फाइनल्ली हामी यो कन्क्लुजनमा आउन सक्छौँ कि politics is all about decision making। भनेपछि हामी नेपालीहरूलाई एउटा गम्भीर प्रश्न, कि साँच्चीकै हामी रियल पोलिटिक्स गरिरहेछौँ? जवाफ हो, छैनौँ। कोर्स not. Real politics न नेताहरूले गरिरहेछौँ न हामी जनताहरूले गरिरहेछौँ, किनकि हामी जनताले पनि बेस्ट डिसिजन मेकरलाई होइन, मोस्ट पपुलरलाई छान्छौँ र त्यही भएर नेताहरूले पनि डिसिजन मेकिङलाई फोकस गर्दैनन्। उनीहरू पनि नाराबाजी, ताराबाजी, तरबारबाजी, दरबारबाजी गर्छन्। शब्दमा करोडपति, काममा दिवालिया, यो यसको नतिजा हो। हेर्नु, सबैभन्दा best decision maker most popular नहुन सक्छ र सबैभन्दा बेस्ट डिसिजन मेकरले सबैलाई खुसी नबनाउन पनि सक्छ र सबैभन्दा बेस्ट लिडर भनेको उसको अरा, स्टाइल, करिजमा, भाषणले होइन, उसको डिसिजन मेकिङले हेर्नुपर्छ। फर इक्जाम्पल ली क्वान you, उनी कहिले पनि मास पपुलर लिडर थिएनन्, तर सिङ्गापुरलाई कहाँ पुऱ्याए। अब विन्स्टन चर्चिललाई हेर्नुहोस्, उनी कहिले पनि मोटिभेसनल स्लोगन्सहरू, मिठो कुराहरू कहिले बोलेन। उनी खालि एकदमै अनकम्फर्टेबल ट्रुथहरू मात्र बोले, तितो सत्यहरू मात्र बोले। डेङ जियापिङले कहिले पनि आफूलाई हिरोको रूपमा प्रोजेक्सन गरेनन्, तर 800 मिलियन जनतालाई भुकमरीबाट बाहिर निकाले नि त। हामी धेरै पर जानु पर्दैन। मनमोहन सिंहलाई हेर्नुहोस्, पपेट लिडर भन्थे, प्यारोट भन्थे, एक्सिडेन्टल प्राइम मिनिस्टर भन्थे, किन भन्दा उनमा भाषण, अरा, करिजमा भन्ने थिएन, तर देशलाई जोगाए नि उनले। देशको जिडिपी त्यो स्थितिमा झन्डै झन्डै 4 गुणा जोगाए। लिडर भनेको यस्तो हुन्छ। त्यही भएर हेर्नुहोस्, आन्दोलन चलाउन चाहिँ अरा, करिजमा, स्टाइल चाहिन्छ होइन, त्यहाँ ऊर्जा चाहिन्छ, इमोसन्सहरू चाहिन्छ, तर देश चलाउन चाहिँ शान्ति, बुद्धि चाहिन्छ कि निर्णय लिनलाई चाहिँ। एउटा भनाइ छ, प्रोटेस्टलाई चाहिँ नोइज चाहिन्छ, तर डिसिजन्स लिन चाहिँ साइलेन्सै चाहिन्छ। हामी वास्तविक नेता छानौँ न, त्यता पनि जाउँ न। सबैले भन्छ नेपालीहरू मूर्ख छन्, होइन, हामी धेरै कुरामा अज्ञानी छौँ, हामी धेरै कुरा देख्न पाएको छैनौँ, भोग्न पाएको छैनौँ। हाम्रो जिम्मेवारी के हो? धेरै कुरा देखाउने, बुझाउने, ताकि एउटा इन्फर्म डिसिजन्स बेटर होस्, राम्रो डिसिजन लिन सकुन्। मूर्ख त को हो भन्दाखेरि जसलाई थाहा हुँदाहुँदै उटपटाङ काम गर्छ। धेरै कुराहरू हामीलाई थाहा छैन, आफू पनि सिकौँ, अरूलाई पनि सिकाउँ। धन्यवाद। थुप्रै युवाहरूलाई पोलिटिक्समा लाग्नु मन छ, तर थुप्रै भारी डरलाग्दो शब्दहरूले तर्साउँछ, जस्तै लेफ्टिस्ट, राइटिस्ट, वामपन्थी, दक्षिणपन्थी। यो राइट लेफ्ट भन्ने टर्म नै चाहिँ त्यस्तो भास्ट कुरा चाहिँ होइन। फ्रेन्च रिभोल्युसनको बेलामा पार्लियामेन्ट्री सिटिङमा जो राजाको पक्षमा थिए उनीहरू राइटमा बस्थे, जो राजाको अगेन्स्टमा थिए उनीहरू लेफ्टमा बस्थे। वाम यानि बायाँ, लेफ्ट, दक्षिण यानि दायाँ, राइट। बरु यिनीहरूको कन्सेप्ट चाहिँ सरल भाषामा बुझौँ है। यो कन्सेप्ट बुझ्नको लागि मुख्य दुईवटा कुरालाई हामीले ध्यानमा राख्छौँ। एउटा चाहिँ पावर डिस्ट्रिब्युसन र अर्को चाहिँ क्यापिटलिजम प्रतिको यसको धारणा। यो चार्टमा हेर्नुहोस्, लेफ्ट अनि राइट चाहिँ तपाईँको साइडबाट हेर्नुहोस् है त। यो भयो फार लेफ्ट, यो भयो फार राइट, यो भयो सेन्टर, यो भयो सेन्टर लेफ्ट, यो भयो सेन्टर राइट। अब पहिलो फ्याक्टरलाई हेरौँ, पावर डिस्ट्रिब्युसन। फार लेफ्टले भन्छ पावर सबै पब्लिकको हातमा हुनुपर्छ, communism, Marx, Mao, Lenin। Centre लेफ्टले भन्छ पब्लिकको हातमा बढी पावर हुनुपर्छ, स्टेटको हातमा अलिक कम हुनुपर्छ, डेमोक्रेटिक सोसलिस्ट, र यसको इक्जाम्पल जोरान ममदानी। र सेन्टरले भन्छ पब्लिक र स्टेट दुवैमा पावर ब्यालेन्स हुनुपर्छ र त्यसैले इन्स्टिट्युसन्सहरू बलियो हुनुपर्छ, अड्डा, अदालत, अख्तियार इत्यादि, डेमोक्रेट्सहरू, फर इक्जाम्पल बाराक ओबामा। र सेन्टर राइटले भन्छ पब्लिकको हातमा कम पावर हुनुपर्छ, स्टेटको हातमा चाहिँ बढी पावर हुनुपर्छ, जस्तै Republicans, for example Modi, George Bush। अर्को छ फार राइट, यसले चाहिँ सबै पावर स्टेटकै हातमा हुनुपर्छ भन्छ, स्टेट एकदमै पावरफुल हुनुपर्छ, राष्ट्रवाद उग्र हुनुपर्छ, अल्ट्रा नेसनलिजम, जस्तै फासिजम, फर इक्जाम्पल हिटलर र अलिअलि डोनाल्ड ट्रम्पलाई पनि लिन सकिन्छ। अब हेरौँ अर्को फ्याक्टर क्यापिटलिजम। फार लेफ्टले भन्छ क्यापिटलिजम कम्प्लिटली हटाउनुपर्छ, सेन्टर लेफ्टले भन्छ क्यापिटलिजमलाई कम गर्नुपर्छ, सेन्टरले भन्छ क्यापिटलिजमलाई रेगुलेट गर्नुपर्छ, सेन्टर राइटले भन्छ क्यापिटलिजमलाई त प्रमोट गर्नुपर्छ र त्यो फार राइटले भन्छ क्यापिटलिजमलाई राज्यको हितको लागि प्रयोग गर्नुपर्छ। तर ध्यानमा के राख्नुपर्छ भन्दा एउटै पार्टीका फरक मान्छेले फरक फरक मुद्दामा लेफ्टिस्ट, राइटिस्ट जे पनि हुनसक्छ। त्यति मात्र होइन, एउटै मान्छे पनि फरक फरक इस्युजमा लेफ्टिस्ट पनि हुनसक्छ, राइटिस्ट पनि हुनसक्छ। र तपाईँलाई थाहा छ दुनियाँमा आजसम्म कसैले पनि फार लेफ्ट आइडियोलोजी इस्टाब्लिस गर्न सकेको छैन, तर फार राइट चाहिँ इस्टाब्लिस भएको छ, जस्तै फासिजम हिटलरको। जाँदा जाँदा एउटा आइरनी भन्छु, आजसम्म जसले पनि फार लेफ्ट अथवा फार राइट आइडियोलोजीलाई सोसाइटीलाई इस्टाब्लिस गर्न थालेको छ, अल्टिमेटली उनीहरू एकदमै अथोरिटेरियन भएको छ र सबै पावर एउटा व्यक्तिमा गएर सेन्ट्रलाइज भएको छ। मतलब आइडियोलोजिजहरू कहिले पनि एक्सट्रिम हुनु हुँदैन। र अर्को पनि एउटा कुरा छ, आइडियोलोजिजहरू एकदम एक्सट्रिम भयो भने व्यवहारमा प्र्याक्टिकली अलिकति लचक चाहिँ हुन्छ। Thank you. राज्य, सत्ता, सरकार, संविधान, यो अहिलेसम्म राजनीतिमा नलागेको तर अब लाग्छु भन्ने सोचेका युवाहरूलाई म यो छोटकरीमा बुझाउँछु है त। पावर भनेको सत्ता, यो शब्दको ओरिजिन हेर्दा दुईवटा ल्याटिन रुट भेटिन्छ जुन हेर्ने बित्तिकै हामी छर्लङ्ग भइन्छ। पहिले छ पोटेस्टास, यो भनेको कमान्ड र डोमिनेसन, यसले चाहिँ पावरको नेगेटिभ साइडलाई जनाउँछ, यसलाई पावर ओभर पनि भन्छ, Power over someone, power over something. अर्को छ पोटेन्सिया। यो भनेको क्यापेसिटी र एबिलिटी। यसले चाहिँ पावरको पोजिटिभ साइडले जनाउँछ र यसलाई पावर टु पनि भन्छन्। Power to do something, power to create something. अर्को छ स्टेट, राज्य। राज्य बन्छ केले? जनता, जमिन, सार्वभौमता, सरकार। राज्यको प्रमुख काम के हो? एउटा सेक्युरिटी, अर्को वेलफेयर। सेक्युरिटी मतलब एक्सटर्नल थ्रेटबाट डिफेन्स र इन्टरनल थ्रेटबाट ल एन्ड अर्डर मेन्टेन गर्ने। वेलफेयर मतलब विकास र सेवा। यही राज्यको जनता, जमिन र सार्वभौमता जोगाउने काम कसको? सरकारको। र यो काम गर्न राज्यलाई चाहिन्छ अङ्गहरू, लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी। र यिनीहरूले गर्ने के हो? पावरको प्रयोग। यही पावरको मिसयुज नगरिकन जनतालाई सेवा र सुरक्षा दिनको लागि राज्यले जनतासँग एउटा सोसियल कन्ट्र्याक्ट गर्छ, जुन डकुमेन्टलाई हामी भन्छौँ संविधान। अब यसपछि उता आफ्नो अध्ययन सुरु गर्नुहोस्। जब सोसाइटीमा कुनै पनि चिजको कन्डिसन के छ तर के हुनुपर्छ भनेर हेर्दा यदि त्यहाँ ग्याप देखियो भने त्यहाँ आवश्यकता पर्छ यथास्थितिमा परिवर्तन, change in the status quo, जसको लागि आवश्यक पर्छ कुनै पनि आइडियोलोजीले ड्राइभ गरेको एउटा मुभमेन्ट। महिलाको हकमा पनि यही थियो। कुनै पनि कालखण्डमा महिलाको स्थिति समाजमा कस्तो छ तर कस्तो हुनुपर्छ भनेर हेर्दा ठुलो ग्याप देखियो अनि समानताको आइडियोलोजी सहित जन्मियो एउटा मुभमेन्ट, जसलाई हामी आजको दिनमा भन्छौँ फेमिनिजम। कुनै पनि समाजमा यदि महिलाको एक्सपिरियन्सलाई शब्दमा व्याख्या गर्न थालियो भने यस्तै शब्दहरू हाम्रो अगाडि आउँछन्: discrimination, exploitation, suppression, oppression, subordination. यस्तो हुनुको मूल कारण थियो पुराना विचारधारा, जसले भन्छ महिलाहरू बाई नेचर नै विक र इरेसनल हुन्छ, कमजोर र विवेकहीन हुन्छ। त्यसैले उनीहरूलाई सधैँ प्रोटेक्सन र गाइडेन्स चाहिन्छ। कसको? बुवाको, श्रीमानको र छोराको। फर इक्जाम्पल, एरिस्टोटल आफैले भन्थे मेल टु फिमेलको रिलेसन सुपेरियर र इन्फेरियर, शासक र शासितकै हो। त्यसै गरी दुनियाँको one of the oldest democracy अमेरिकाको फाउन्डिङ फादर थोमस जेफरसनले भन्छन् फिमेलको पोजिसन घरमा हो, not in politics. Charles डार्विनले पनि भन्छन् इन्टेलेक्चुअली फिमेल भन्दा मेल सधैँ सुपेरियरै हुन्छ। त्यति बेलाको one of the most intellectual फिलोसोफर्सहरूको statement यस्तो थियो भने, उनीहरूको सोच यस्तो थियो भने तपाईँ कल्पना गर्नुहोस् त्यहाँ आम मान्छेको सोच कस्तो होला। र डरलाग्दो कुरा त 18th सेन्चुरीसम्म यो आइडियोलोजीहरूलाई कसैले पनि च्यालेन्ज गरेन, मतलब अब कसैले च्यालेन्ज गर्नेवाला छ। भनेपछि छोटकरीमा यो पनि बुझौँ कि त्यति बेला दुनियाँमा प्यारलली के भइरहेको थियो जसले गर्दा यस्तो मूल्य मान्यताहरूलाई च्यालेन्ज गर्न सजिलो भयो। युएसए, फ्रान्स जस्ता देशहरूमा रिनेसा, इन्लाइटनमेन्ट जस्ता आन्दोलनहरू अघि बढ्दै थिए, जसका तीनवटा मुद्दाहरू थिए: लिबर्टी, इक्वालिटी, डिग्निटी, स्वतन्त्रता, समानता, प्रतिष्ठा। यी सबै आन्दोलनहरूले मोनार्क जस्तो एब्सोल्युट अथोरिटीलाई च्यालेन्ज गरिदियो। पोलिटिकल पावरहरू अब जनतामा बाँडिन लाग्यो। सबैभन्दा महत्त्वपूर्ण चाहिँ मानिसहरूलाई अब सब्जेक्टदेखि सिटिजन बनाउँदै थियो। त्यसैले सिटिजनसिपको कन्सेप्ट आयो, तर यसको सम्पूर्ण फाइदाहरू पुरुषहरूमा मात्र सीमित भयो। पुरुषहरूलाई फर्स्ट क्लास सिटिजन मानिन्थ्यो, तर महिला, बालबालिका र दासहरूलाई, स्लेब्सहरूलाई चाहिँ सेकेन्ड क्लास सिटिजन मानिन्थ्यो। अब मेन टपिकमा फर्कौँ। हजारौँ वर्षदेखिको दमन, शोषण र अत्याचारमाथि पहिलो धक्का तब लाग्यो जब 1792मा म्यारी वोल्स्टनक्राफ्टले लेखेको किताब Vindication of the Rights of वुमेनले इतिहासमै पहिलोपल्ट भन्यो महिला र पुरुष बराबर हुन्। र यसलाई टेक्निकली फेमिनिजमको पहिलो बिउ रोपेको भन्न सकिन्छ। पछि गएर Seneca Falls Convention USA 1848बाट चाहिँ यसको फर्मल सुरुवात भएको मान्न सकिन्छ। र यो फर्स्ट वेभको मेन डिमान्ड थियो राइट टु भोट, जसको लागि चाहिन्थ्यो लिगल र पोलिटिकल हिसाबले फुल सिटिजनसिप। राइट टु भोटको लागि लडेको हुनाले ती फेमिनिस्टहरूलाई सफ्राजिस्ट पनि भनिन्छ। तपाईँले कहिले देख्नु होला यो शब्द। फर्स्ट वेभ फेमिनिजमको अन्त्य कहिले भयो? जब महिलाहरूलाई भोटको अधिकार दियो। 1893मा न्युजिल्यान्ड, 1918मा युके र 1920मा युएसएमा। अब सर र एकचोटि फर्स्ट वेभ फेमिनिजमलाई फर्केर हेरौँ। इस्यु के थियो? डिस्क्रिमिनेसन। सोल्युसन के थियो? इमान्सिपेसन। गोल के थियो? इक्वालिटी। अब कुरा गरौँ सेकेन्ड वेभ फेमिनिजमको। यो किन आवश्यक थियो भन्दाखेरि फर्स्ट वेभ फेमिनिजमले फिमेल्सहरूलाई लिगल र पोलिटिकल इक्वालिटी मात्र दियो, तर सोसियल, इकोनोमिक, एजुकेसनल इक्वालिटीहरू चाहिँ अझै पनि दिएन। फर इक्जाम्पल, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू खुल्यो, तर सबै खाले अवसरहरू उनीहरूलाई खोलेन जसरी मेललाई खुल्थ्यो। उनीहरूले कस्तो खालको पेसाहरू पाउँथ्यो भन्दाखेरि जुन चाहिँ पुरुषलाई लाग्थ्यो कि यो पेसा फिमेलहरूको नेचरको एक्सटेन्सन हो, जस्तै टिचर, जस्तै नर्स, तर इन्जिनियरिङ, बिजनेस, पोलिटिक्स जस्ता चिजहरूमा अझै पनि उनीहरूलाई अवसर थिएन। एजुकेसनल अपर्च्युनिटिजहरू खुल्यो, तर अझै पनि उनीहरूले धेरै सब्जेक्टहरू छान्न पाउँथेन। र यो सेकेन्ड वेभलाई अगाडि बढाउन दुईवटा अप्रोचहरू हामीले देख्न सकिन्छ, एउटा लिबरल र अर्को रेडिकल। र लिबरल अप्रोचलाई त्यस्तो दमदार किन मानिँदैन भन्दाखेरि यो चाहिँ फर्स्ट वेभ फेमिनिजमको एउटा सानो एक्सटेन्सन मात्र हो भन्ने भएको थियो त्यति बेला, होइन? लिगल र पोलिटिकल मात्र होइन कि हामीले सोसियल, इकोनोमिक र एजुकेसनल अपर्च्युनिटिजहरू पनि चाहिन्छ, त्यहाँ पनि हामीले फ्रिडम चाहिन्छ भन्ने कुरा भयो। 1963मा बेटी फ्रिडान्सको एउटा बुक आयो, द फेमिनाइन मिस्टेक भन्ने, तपाईँले पढ्न सक्नुहुन्छ। त्यसको जिस्टै के थियो भन्दाखेरि फिमेल्सहरू पब्लिक लाइफमा पार्टिसिपेट गरिरहेको छैनन् किनकि उनीहरू डोमेस्टिक फेमिली लाइफमा इन्जोय गर्छन्। यो समाजको अजम्सन हो, ठुलो मिथ हो, यो मिस्टेक हो। इनफ्याक्ट उनीहरू डोमेस्टिक लाइफमा एकदमै अनफुलफिल्ड, एकदम अनसेटिस्फाइड र एकदमै अनह्याप्पी छन्, किनकि घरभित्रै पनि उनीहरूको इन्डिभिजुअल एक्जिस्टेन्स छैन, उनीहरूको आइडेन्टिटी छैन, किनकि उनीहरू अझै पनि घरमै पनि उनीहरू कसैको छोरी हुन्, कसैको श्रीमती हुन् र कसैको आमा हुन्। अर्को छ रेडिकल अप्रोच। 1968मा मिस अमेरिका कन्टेस्टको विरुद्धमा उठेर चाहिँ यो अप्रोचको सुरुवात भयो भनौँ न, किनकि यसले महिलाहरूलाई एकदमै सेन्सलेस, इमोसनलेस एउटा अब्जेक्टको रूपमा देखायो, महिलाहरूलाई अब्जेक्टिफाई गर्यो भन्ने चाहिँ मुद्दा थियो। फ्रिडम ट्रास क्यान भन्ने तपाईँले फोटोहरू देख्नुहुन्छ होला, जहाँनिर उनीहरूले लगाएको हाई हिल्सहरू, लिपस्टिकहरू चाहिँ ट्रास क्यानमा डम्प गर्छन्। अब यिनीहरूको फोकस चाहिँ डिस्क्रिमिनेसनबाट सिफ्ट भएर अपरेसनतिर लाग्छ, किनकि डिस्क्रिमिनेसन त क्लियरली देखिन्छ, यसलाई लिगली पनि हटाउन सकिन्छ, कानुनले हटाउन सकिन्छ, तर अपरेसन त मान्छेको माइन्डमा हुन्छ, मान्छेको एटिट्युडमा, बिलिफमा, कल्चरमा हुन्छ, यो सजिलै हटाउन सकिँदैन। यिनीहरूको इस्यु के थियो? अपरेसन। गोल के थियो? लिबरेसन। र यसको सोल्युसन के थियो? अपरेसनको स्ट्रक्चर्सहरूलाई डिसमेन्टल गर्ने। र यसको लागि चाहिन्थ्यो नयाँ नयाँ टुल्सहरू, नयाँ नयाँ थ्योरिजहरू, नयाँ नयाँ कन्सेप्ट्सहरू। फर इक्जाम्पल तपाईँले प्याट्रिआर्की भन्ने सुन्नुभयो होला, अनि जेन्डर र सेक्सको डिफ्रेन्स हो, यस्तो खालको चिजहरू चाहिँ बल्ल फर्मली एकाडेमिक युजमा आउन थाल्यो बल्ल फर the first time. अनि 1949मा सिमोन डी बिभोरको एउटा बुक पढ्नु होला, The Second Sex, I know the most of the पिपलले पढ्नु होला। त्यसपछि बल्ल सेक्सुअल पोलिटिक्सको डिस्कसन सुरुवात भयो र संसारभर स्टडी भयो कि संसारभरको महिलाहरूले के एक्सपिरियन्स चाहिँ कमनली सेयर गर्छन् भन्दाखेरि डोमिनेन्स र अपरेसन। र यही सेयर्ड एक्सपिरियन्सलाई रिफ्लेक्सनको रूपमा एउटा कन्सेप्टको सुरुवात भयो सिस्टरहुड, जुन हामीले हाम्रो दिदीबहिनीहरूले पनि सिस्टरहुड भनेर पेजहरू सुरु गर्छन्, त्यो चाहिँ यहीँबाट सुरु भएको। र यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा इन्ट्रोड्युस भएको देखिन्छ, त्यो चाहिँ के भन्दाखेरि फर्स्ट वेभले के भन्थ्यो भन्दाखेरि महिला र पुरुष बराबर हुन्, तर यहाँनिर आएर सेकेन्ड वेभले के भन्छ भन्दा होइन, महिला र पुरुष त बराबर होइन, केयरिङ, लभिङ, इमोसन्स, नर्चरिङ, यो कुराहरूमा हामी साँच्चीकै पुरुषभन्दा धेरै बेटर छौँ। उनीहरू त इमोसनलेस हुन्छन्, एग्रेसिभ हुन्छन्। बरु यो पुरुषहरूको क्वालिटिजलाई मात्र हिरो बनाउने समाज चाहिँ बदल्नुपर्छ, समस्या त्यहाँ छ। महिलाहरूको क्वालिटिजलाई पनि सेलिब्रेट गर्ने खालको समाज हामीले बनाउनुपर्छ भनेर for the first time discussion सुरु। यसरी लगभग सेकेन्ड वेभको अन्त्य हुन्छ। अब सुरु हुन्छ थर्ड वेभ। यसको आवश्यकता किन पर्यो? किनकि सेकेन्ड वेभले ल्याएको सिस्टरहुडको कन्सेप्टले संसारको सबै महिलाहरूको इन्ट्रेस्टलाई सम्बोधन गर्न सकेन, किनकि सबै महिलाहरूको कन्टेक्स्ट फरक छ, त्यही अनुसार उनीहरूको एक्सपिरियन्स पनि फरक छ। जेन्डर मात्र होइन, रेस, क्लास, कास्ट, कोलोनाइजेसन, यो सबैको आधारमा सबैको अनुभव एकदमै फरक छ। जस्तै इन्डियन र अमेरिकन महिलाको अनुभव फरक छ, इन्डियामै पनि अप्पर कास्ट र लोवर कास्ट महिलाको अनुभव फरक छ, धनी महिला र गरिब महिलाको अनुभव फरक छ, कोलोनाइज्ड भएको महिलाको अनुभव र कोलोनाइज्ड गरेको देशको महिलाको अनुभव धेरै फरक छ। त्यसैले सेकेन्ड वेभको फेमिनिजममा आएको कन्सेप्टले व्हाइट मिडल क्लास अमेरिकन र युरोपियन महिलाहरूको मात्र समस्या सम्बोधन गर्छ, यसले हामीले केही पनि एड्रेस गर्दैन भन्ने कुरा चाहिँ आयो। यसको मेजर कुरा के थियो भन्दा संसारमा एउटा मात्र सत्यता छैन, बिलियन्स अफ सत्यता छन्, जति महिला छन् उति धेरै सत्यता। त्यही भएर हामी युनिफाइड हुन सक्दैनौँ, हामी अलायन्स हुन सक्छौँ, हामी सिस्टरहुड हुन सक्दैनौँ, हाम्रो सोलिडारिटी हुन सक्छ, हाम्रो ऐक्यबद्धता मात्र हुन सक्छ भन्ने कुराहरू चाहिँ लगभग सबैतिर उठ्न थाल्यो। सुसान फालुदीको एउटा ब्याकल्यास भन्ने बुक छ, त्यसमा क्लियरली लेखिया छ यो फेमिनिजमको मुद्दा चाहिँ कसरी डाइभर्ट भयो भनेर। र for the first time in history एउटा कुराले चाहिँ ओपन डिस्कसन पायो, त्यो LGBTIQ भन्ने कुरा। यो संसारमा महिला र पुरुष मात्रै छैनन् भन्ने कुरा चाहिँ लगभग संसारमा पहिलोपटक सुरु हुन थाल्यो। यो थियो फेमिनिजमको इतिहास। तपाईँलाई अचम्म लाग्न सक्छ, आज हाम्रो देशमा उठेका अथवा उठ्दै गरेका मुद्दाहरू, इस्युहरू इन्टरनेसनल लेभलमा 100-200 वर्ष अगाडि उठेर पनि इस्टाब्लिस भइसक्यो। र अन्तमा हामीले जसरी योगमायाको बारेमा, पारिजातको बारेमा पढ्छौँ, आज सबैलाई महान लाग्छ, राम्रो लाग्छ, तर इतिहासमा त्यति बेला उनीहरू पनि यसै गरी हेपिएका थिए जसरी आज तपाईँले सावित्री सुवेदी जस्तो रेडिकल फेमिनिस्टहरू होइन हेपिन्छन्, चेपिन्छन्। तर भविष्यमा यो फोटो, यो अनुहार, यो नाम फेरि सबैलाई सुन्दर लाग्नेवाला छ। स्योर महिलाले अधिकार धेरै भयो त भन्छौँ, तर आजभन्दा 50 वर्षपछि आउने हाम्रो पुस्ताले, हाम्रो सन्ततिले हाम्रो अहिलेको नेपाली समाजलाई त्यस्तै देख्छन् जस्तो हामीले आजभन्दा 200 वर्ष पहिलाको समाजलाई देख्छौँ। र अन्तमा नेपाली समाजका महिला अधिकार कर्मीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरू जस्तै फ्रिडम फाइटर्सले पास्टमा धेरै अगाडि इतिहासमा लडेको हुनाले मेरो आमा, मेरो दिदीबहिनी, मेरो प्रेमिका होइन, मेरो वरिपरिका साथीभाइहरू, फिमेल्सहरू सबै आजको दिनमा केही हदसम्म इम्पावर्ड छन्, किनकि तपाईँहरू जस्तो व्यक्तिले समाजमा एउटा घृणाको पात्र भएर पनि, किनकि यो त प्याट्रिआर्कल सोसाइटी हो, घृणाको पात्र भएर पनि तपाईँ लड्नु भएको थियो, जसको रिजल्ट आज छ। र फेरि आज जो लड्नु भएको छ यसको रिजल्ट फेरि अलि पछि देखिएला, तर हामी ढिलो नहुँदै एउटा समानताको सोसाइटी इस्टाब्लिस गर्न सक्छ भन्ने मलाई विश्वास छ। Thank you so much. लगभग सारा दुनियाँ नै अहिले क्यापिटलिस्ट भइसकेको छ। खुद चाइना आफै पनि पार्टी मात्र कम्युनिस्ट छ, नत्र भने दुनियाँको सेकेन्ड लार्जेस्ट क्यापिटलिस्ट कन्ट्री हो। मलाई लाग्दैन कि अबको पुस्ताले कम्युनिजमको बारेमा जान्न, बुझ्न या खोज्न चाहन्छ। उनीहरू साइन्स, इनोभेसन र टेक्नोलोजीतिर जान चाहन्छ। तर जाँदा जाँदै छोटकरीमा यो पनि बुझ्नुहोस् कि यो आइडियोलोजी हो के जसले सरकार नहुने, वर्ग नहुने, प्राइभेट प्रपर्टी नहुने सोसाइटीको कल्पना गर्छ। तपाईँले यो बुझ्नुभयो भने तपाईँले यो पनि बुझ्नुहुन्छ कि साँच्चीकै तपाईँलाई कम्युनिजम मनपर्छ, तर कम्युनिजमको नाममा आएका पोलिटिकल पार्टिजहरू चाहिँ तपाईँलाई मन पर्दैन। र साँच्चीकै नेपालमा सच्चा कम्युनिस्ट छैनन् या अति कम छन्। आजभन्दा 200 वर्ष अगाडि जसले यो लेख्यो कार्ल मार्क्स, उनी आफूलाई पनि थाहा थिएन कि जब यो 32 पेजको मेनिफेस्टोले 200 वर्षपछि संसारमा यसको आधारमा थुप्रै देशहरू बन्छन्, थुप्रै देशहरू फुट्छन् र यसकै आधारमा सिङ्गो संसार नै दुई टुक्रामा विभाजित हुन्छ। कार्ल मार्क्सका अनुसार कम्युनिजम भन्ने व्यवस्थासम्म पुग्नको लागि हामीलाई एउटा आइडियोलोजी, एउटा विचारको आवश्यकता हुन्छ, जसलाई हामी पोलिटिकल साइन्समा अथवा सोसियोलोजीमा मार्क्सिजम भनेर पढ्छौँ। मार्क्सले दुनियाँ बुझ्न चाहन्थे किनकि उनी दुनियाँ बदल्न चाहन्थे।
मार्क्सले प्रेजेन्टलाई बुझ्न चाहन्थे किनकि उनी भविष्य बदल्न चाहन्थे, तर प्रेजेन्टलाई बुझ्न पास्ट हेर्नै पर्छ। उनले फर्केर हेरे। प्रेजेन्टमा थियो क्यापिटलिजम, अलिकति पछाडि फर्केर हेर्दा थियो फ्युडलिजम, जसलाई हामी सामन्तवाद भन्छौँ। अझै पछाडि फर्केर हेर्दा थियो स्लेभ सोसाइटी अर्थात् दासी युग। मार्क्सले फर्केर हेर्दा के बुझे भन्दा human history is a story of conflict and struggle. दुई खाले स्ट्रगल, एउटा नेचरसँगको स्ट्रगल र एउटा एक अर्कासँगको स्ट्रगल, वर्ग सङ्घर्ष अर्थात् क्लास स्ट्रगल। जस्तै क्यापिटलिजममा क्यापिटलिस्ट अनि वर्कर, फ्युडलिजममा लर्ड अनि सर्फ र स्लेभ सोसाइटीमा मास्टर अनि स्लेभ। यहाँनिर एकैछिन रोकेर म तपाईँलाई एउटा थ्योरी बुझाउन चाहन्छु। जसरी लाइटको बारेमा गरिने स्टडीलाई अप्टिक्स भनिन्छ, त्यसै गरी कुनै पनि खालको चेन्जको बारेमा बुझाउने थ्योरीले चाहिँ डाइलेक्टिक्स भनिन्छ। र अर्को कन्सेप्ट छ, पहिला मान्छेको दिमागमा आइडिया आउँछ अनि त्यसै अनुसारको सोसाइटी बन्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो चाहिँ आइडियलिजम हो। तर होइन, सबभन्दा पहिला सोसाइटी इस्टाब्लिस हुन्छ अनि त्यसलाई हेरेर मान्छेको दिमागमा आइडियाजहरू आउँछ भन्ने तपाईँलाई लाग्छ भने त्यो चाहिँ मेटेरियलिजम हो। र मार्क्सले चाहिँ मेटेरियलिजमलाई मान्थे, यो पछिल्लोलाई मान्थे। त्यसैले एउटा सोसाइटी किन र कसरी चेन्ज हुन्छ भन्ने सम्पूर्ण प्रश्नको जवाफ यहीँभित्र छ, जसलाई हामी भन्छौँ डाइइलेक्ट्रिकल मेटेरियलिजम अर्थात् द्वन्द्वात्मक भौतिकवाद। अब सुरु गरौँ। हामीले क्लासको बारेमा त कुरा गरियो, तर यो क्लास बन्छ कसरी, यसको ओरिजिन हुन्छ कसरी? मान्छे भएर जन्मिसकेपछि उसको सबैभन्दा बेसिक निड हुन्छ घाँस, बाँस, कपास। तर यो सबै चिजहरू उत्पादन गर्नुपर्छ। घाँसको लागि अन्न उब्जाउनु पर्यो, जमिन चाहियो। बाँसको लागि घर बनाउनु पर्यो, जमिनै चाहियो। कपास उमार्न बिरुवा चाहियो, रोप्नु पर्यो, जमिनै चाहियो। यहाँनिर जमिन भनेको मेटेरियल फोर्स अफ प्रोडक्सन हो। यही मेटेरियल फोर्स अफ प्रोडक्सनसँग तपाईँको रिलेसन कस्तो छ त्यो अनुसार जन्मिन्छ क्लास। यदि तपाईँ जमिनदार हो भने तपाईँ अप्पर क्लासको मान्छे हो, तपाईँ मालिक हो। यदि तपाईँ कामदार हो भने तपाईँ लोवर क्लासको मान्छे हो। फिडल र स्लेभ सोसाइटीमा हेर्नुभयो भने मिन्स अफ प्रोडक्सन भनेको जमिन थियो, जमिनदारहरू थिए होइन। त्यस्तै गरी तपाईँले क्यापिटलिस्ट सोसाइटीमा फ्याक्ट्रिजहरू चाहिँ मिन्स अफ प्रोडक्सन भयो। र अहिलेको हकमा हेर्नुहुन्छ भने तपाईँले कम्पनीजहरूलाई मिन्स अफ प्रोडक्सन लिन सक्नुहुन्छ र स्टाफहरूलाई लोवर क्लासको रूपमा लिन सक्नुहुन्छ। हरेक सोसाइटीमा अप्पर क्लासहरू थोरै हुन्छन्, लोवर क्लासहरू धेरै हुन्छन्, तर पनि सम्पूर्ण शासन सत्ता यो थोरै मान्छेहरूको हातमा कब्जा हुन्छ। यति थोरै हुँदाहुँदै पनि यो अप्पर क्लासले सम्पूर्ण शासन सत्ताहरू कसरी कब्जा गर्छन्? यसको दुईवटा तरिका छ। पहिलो तरिका भनेको एकदम सफ्ट, इन्डाइरेक्ट, हाम्रो कन्साइन्सलाई, हाम्रो आइडियालाई, चेतनालाई कब्जा गरेर, हाम्रो विवेकलाई कब्जा गरेर यिनीहरूले एउटा आइडियोलोजिकल सुपर स्ट्रक्चर खडा गर्छन्, जस्तै जात, जाति, धर्म, संस्कार, मूल्य, मान्यता, नैतिकता। यसले गर्छ के भन्दा समाजमा भएको धनी, गरिब, असमानता, न्याय, अन्याय सबैलाई जस्टिफाई गरिदिन्छ कि यो त हुनैपर्छ भन्ने मान्छेलाई लाग्छ कि फलानो गरिब छ किनकि पूर्व जन्ममा उसले केही पाप गर्यो होला, फलानोले आवाज उठाउँदैन किनकि ऊ नैतिकवान छ, फलानी केटीले आफूप्रति भएको अन्याय, अत्याचार, दमनप्रति कहिले पनि आवाज उठाउँदैन किनकि ऊ संस्कारी छ। यति भएपछि कसैले आवाज उठाउँदैन अनि सत्ता टिकिरहन्छ। र यदि कसैले आवाज उठाइहाल्यो भने फेरि अर्को तरिका छ, त्यो भनेको भाइलेन्ट फोर्स, आर्मी, पुलिस, अड्डा, अदालत, सरकार, व्यवस्था सम्पूर्ण कुरा कब्जा गर्ने। पहिले मार्क्सले भन्छन् क्यापिटलिजम आफै डेस्ट्रोय हुन्छ अनि कम्युनिजम आउँछ। यो डेस्ट्रोय कसरी हुन्छ? दुईवटा कारणले, एउटा एलिएनेसन, अलगाव, र अर्को एक्सप्लोइटेसन, शोषण। पहिलोमा जाम, एलिएनेसन भनेको के हो? अलगाव। जस्तै कसैले एउटा आर्ट मुभी बनाउँछ, त्यो आर्ट मुभीमा त्यहाँको डाइरेक्टर, एक्टर, राइटर सबैले आफ्नो एउटा आइडेन्टिटी राखेका हुन्छन्, सबैले एउटा आफ्नो रिफ्लेक्सन त्यहाँ देखिन्छ। तर क्यापिटलिजममा हुन्छ के भन्दा मुभी मेकिङ अब मास प्रोडक्सनमा जान्छ, कमर्सियल मुभीहरू बन्छ, त्यहाँ आइडेन्टिटी भन्ने हुन्न अनि मान्छेले त्यहाँ बिस्तारै अलगाव हुँदै जान्छ, उसलाई काम गर्न त्यति इन्ट्रेस्ट लाग्दैन। अर्को के छ भन्दा एक्सप्लोइटेसन, शोषण। यसमा त के हुन्छ भन्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मानव कसैलाई 4 घन्टा काम गरेर 100 रुपियाँमा उसलाई जीवन धान्न पुग्छ, तर क्यापिटलिजममा अब हुन्छ के भन्दाखेरि कि त उसले यो 100 रुपियाँ कमाउन 8 घन्टा काम गर्नुपर्छ यही 100 रुपियाँ कमाउन, कि त भने उसले 4 घन्टा मात्र काम गर्छ तर उसले 50 रुपियाँ मात्र पाउँछ, किनकि क्यापिटलिजमको त धर्मै हो नाफा। यो सबैले ट्रिगर गर्छ इकोनोमिक क्राइसिस अनि अन्याय अत्याचार एकदम सीमामा पुग्छ कि मान्छेले जागिर पाउँदैन, जागिर पाए पनि खाना राम्ररी पाउँदैन, खाना पाए पनि उसले लाउन राम्ररी पाउँदैन, लाउन पाए पनि उसले क्वालिटी चिजहरू पाउँदैन। शिक्षा, स्वास्थ्य भनेको धेरै परको कुरा हो। बल्ल मान्छेले सोच्न थाल्छन् कि यही समाजमा हामीले यति दुःख पाइरहेछौँ तर उनीहरू यति सुख सहजमा कसरी छन्? अनि मार्क्सले भन्छन् हो यति बेला मेरो सन्देश उनीहरूलाई सुनाइदिनु, बुझाइदिनु। र यो स्थितिमा के गर्ने? मार्क्सले यसरी भन्छन्, सबभन्दा पहिला ससाना स्ट्राइक्सहरू हुन्छ, डेमोन्स्ट्रेसन हुन्छ, राइट्सहरू हुन्छ, बिस्तारै मिलिट्यान्टहरू पैदा हुन्छन्, यिनीहरू अर्गनाइज हुन्छन्, युनिफाइड हुन्छन्, अनि हुन्छ रिभोल्युसन। रिभोल्युसन भएपछि सम्पूर्ण स्टेट मजदुरको हातमा पुग्छ, प्रोलिटेरिएटहरूको हातमा पुग्छ। यति बेला पुरानाहरू जाग्न खोज्छन् तर जाग्न दिनुहुन्न, उनीहरूलाई दबाउनुपर्छ, प्राइभेट प्रपर्टीहरू सिज गर्नुपर्छ, केही समयलाई एकदमै डिक्टेटर हुनुपर्छ अनि त्यसपछि छोडिदिनुपर्छ। जहाँनिर सरकार हुन्न, वर्ग हुन्न, त्यहाँ हुन्छ त केवल व्यवस्था, केवल सिस्टम, अन्ली सिस्टम। र मार्क्सका अनुसार this is the end of the history and a beginning of a new chapter. र यसमा इम्प्र्याक्टिकल के छ भनेर भन्दाखेरि एउटा गरिबले पनि आफ्नो प्राइभेट प्रपर्टी छोड्न चाहन्न, सबै धनीहरू बदमास हुन्नन् र कसैले पनि राज्य सत्ता हातमा लिएपछि ऊ नयाँ सामन्ती बन्छ। केही समयलाई डिक्टेटर अनि छोड्ने भन्ने कहिले पनि हुँदैन। र जाँदा जाँदै एउटा अन्तिम लाइन भन्छु, जबसम्म यो संसारमा असमानता रहन्छ मलाई लाग्दैन कि मार्क्सिजम यो दुनियाँबाट मर्छ। Thank you.
अबको दिनमा पोलिटिक्समा प्याराडाइम सिफ्ट हुनेवाला छ। Political language, political speech, political agenda structure सबै चेन्ज हुन्छ क्या। पहिलाको पोलिटिकल ल्याङ्ग्वेज कस्तो थियो हेर्नु त, देशी शक्ति, विदेशी शक्ति, प्रतिक्रियावादी, नोकरशाही, पुँजीवादी, दल, अब केही पनि हुँदैन। अब जेनजी, नेपो किड नयाँ आइसक्यो कि ल्याङ्ग्वेज। हाम्रो पोलिटिकल स्पिच कस्तो थियो पछाडि मदनको, बिपीको, अब बुढाबुढी गर्दैन उनीहरूलाई केही हिस्ट्रीको बर्डन छैन नि, उनीहरूलाई इतिहासको केही बोझै छैन। त्यो शहीदको फोटो राखेर सिधै मुद्दामा अब के भन्ने एउटा भविष्य र वर्तमानको बाहेक अरूको कुरा गर्न आवश्यक छैन। अबको पोलिटिकल स्ट्रक्चर चाहिँ अब पार्टीमा जनवर्गीय सङ्गठन, म पार्टीको यो जिम्मेवारीमा छु भन्ने पार्टीहरू अब टिक्दैन। अब चाहिँ एकदम मास बेस पार्टी टिक्छ कि ऊ सिधा पार्टीको मेम्बर हुन्छ, सिधा इलेक्सनमा भोट हाल्छ उसले, अरू दायाँ बायाँ जिम्मेवारी लिने भन्ने हुन्न। एजेन्डा पनि पहिला पहिला आइडियोलोजी भन्ने हुन्थ्यो नि, पार्टीको आइडियोलोजी के हो यस्तो यस्तो भनेको देख्छु कि अब त्यस्तो कुराहरू चल्दैन। अब इस्यु बेस्ड हुनुपर्छ। म यो गरेर यो प्रब्लम सल्भ गर्छु भन्ने चाहिँ अब पार्टीहरू अगाडि आउँछन् कि। जनताले जे जे जलायो नि त्यो चाहिँ सार्वजनिक चिज जलायो भनेको त्यसमा उनीहरूको पनि हक चाहिँ थियो है। तर जुन ज्यान लियो नि त्यहाँ चाहिँ उसको बाहेक अरू कसैको पनि हक थिएन कि। भनेको यो कुरा त सिरियस हो नि, छानबिन प्यारलली जानुपर्छ। तर उसले जलाएको सार्वजनिक सम्पत्ति यति ठुलो अपराध होइन कि जुन कहिले रिकभरी गर्न मिल्दैन। कति 3 खर्ब आसपासै छ अरे। यो सरकार अबको 2 वर्षमा रहेर जति लुट थियो नि, I think त्यतिको क्षति भयो कि। अनि निकालिदिए यिनीहरूले। तर त्यो 76 जना भन्दा त सिरियस त अरू केही पनि छैन। तर मैले यो भन्दिनँ कि यसलाई प्रोत्साहन गर्नुपर्छ, अब यस्तो नहोस् अब कहिले पनि होइन, हामी तोडफोड गर्नुहुन्न। बल्ल त सिक्यो नि हामीले। हो, सरकारमा जो जो थियो उनीहरूको फेरि सबै ब्याकग्राउन्ड यही छ, फेरि सबै यसरी आएको फोटो सबैका छन्। त्यही भएर मेरो विचारमा यो सबै सार्वजनिक सम्पत्तिहरू जलाएको चाहिँ त्यति ठुलो इस्यु होइन। तर जेको कस्टमा यो भयो नि त्यसको अगाडि त केही पनि होइन नि। 76को कस्टमा भयो नि त यो त, त्यसको अगाडि त 76 छोड्न एकैजनाको लागि पनि यति जल्छ भने त जल्नै पर्थ्यो नि। म तपाईँलाई एउटा तथ्य भन्छु, 1990मा जब हाम्रो नेपालमा पञ्चायत ढल्यो त्यसको ठिक एक वर्षपछि 1991मा चाहिँ बर्लिन वाल ढल्यो, नोभेम्बरमा। डिसेम्बरमा चाहिँ हाम्रो सोभियत सङ्घ टुक्रियो। त्यसपछि बल्ल यो डेमोक्रेसी भन्ने चाहिँ संसारभर एकदम उग्र उसमा फैलायो कि।
राइट।
यसमा तिनवटा आइडियोलोजी छ हेर्नु। एउटा छ अमेरिकन आइडियोलोजी, त्यसले चाहिँ यो मार्केट ड्रिभन हो भन्छ कि बजार खुला गर्नुपर्छ, सबैले पैसा कमाउँछन्, सबै समान हुन्छन्, डेमोक्रेसी त्यही त हो भन्छ। नेपालले पनि प्र्याक्टिस गर्यो 1990मा, 46 सालपछि हाम्रो लिबरलाइजेसनमा गयो, उदारीकरण भयो, बा यो पो हो कि बेस्ट डेमोक्रेसी। तर त्यो कमजोर कसरी भयो भन्दा त्यहाँ सिन्डिकेट लाग्यो कि। अब त्यसपछि अर्को विचारधारा के छ भन्दा युरोपियन विचारधारा, उसले चाहिँ के भन्छ भन्दा कम्युनिटी ड्रिभन, मान्छेले सबभन्दा पहिला युद्ध देख्छ, युद्धपछि शान्ति देख्छ, अनि शान्तिको महत्त्व बुझ्छ, अनि सबै मिलेर बस्छन् होइन, कम्युनिटीको भ्यालु बुझ्छन्, अनि त्यसपछि फेरि डेमोक्रेसी आउँछ भनेर भन्यो। अब वर्ल्ड वारपछि तिनीहरूले इयु बनाए, इयु चाहिँ ब्रेक्जिट सँगसँगै फेल हुन थाल्यो, कमजोर हुन थाल्यो। हामीले पनि हाम्रो वार जनयुद्धपछि सङ्घीयताको नाममा यो कुरा प्र्याक्टिस गऱ्यौँ, तर यो पनि बिस्तारै कमजोर हुँदै गयो। आजको दिनमा सङ्घीयता राख्ने नराख्ने ठुलो चर्चाको कुरा, किन भन्दा फेरि केन्द्रले शासित गर्यो नि, केन्द्रमा भाग पुगेन भने जानु प्रदेशमा भन्ने भयो, यसरी फेल भयो। अर्को अन्तिम आइडियोलोजी के भन्दा रसियन आइडियोलोजी। उसले चाहिँ के भन्छ भन्दा यो चाहिँ टेक्नोलोजी ड्रिभन हो कि। रसियन आइडियोलोजीले चाहिँ के भन्छ भन्दा प्रविधिले परिवर्तन आउँछ, परिवर्तनले क्रान्ति आउँछ, क्रान्तिले शान्ति आउँछ, अनि समानता आउँछ। यही त हो नि, हुने खाने र हुँदा खानेको बिचको चाहिँ ग्याप यसले भर्छ भन्ने भयो त्यो। अनि नेपालीलाई पनि लाग्यो हो कि क्या हो यो त। त्यही भएर इ गभर्नेन्स भने, डिजिटल ब्युरोक्रेसी भने, सँगसँगै सोसियल मिडिया आयो। तपाईँहरूको आफ्नै च्यानल हो, आफ्नै सोसियल मिडिया नेसनल मिडियाभन्दा हाबी छैन। तर यो पनि बिस्तारै के भयो भन्दा यिनीहरूले बिहान गर्न खोजे, तर यो चाहिँ फेल हुन पाएन कि। भनेको डेमोक्रेसीले यो नभए त्यो, त्यो नभए यो, यो नभए यो भनेर पनि आफ्नो बाटो खोज्यो नि। आजको दिनमा जेनजी प्रोटेस्ट त भयो नि, भनेपछि डेमोक्रेसी चाहिँ कहीँ पनि फेल हुँदैन।
गणतन्त्रमा पनि कम्युनिजम कि क्यापिटलिजम?
दुईवटा कुरा हुन्छ कि हेर्नु, जीवनको पक्ष कि जीविकाको पक्ष। बाई हर्ट चाहिँ मान्छे कम्युनिस्टै हुनुपर्छ मनबाट, किन भन्दा मोरल भ्यालुज, आदर्शको कुरा, समानताको कुरा, समाज कस्तो बनाउने भन्ने कुरा, यो त जीवनको पक्ष भयो नि, मान्छेलाई मान्छे बनाउने चिज।
हो।
मान्छे कम्युनिस्टै हुनुपर्छ, सबैलाई बराबर देख्ने खालको। यो भयो भने के हुन्छ भन्दा मान्छेले भ्रष्टाचार गर्न मन लाग्दैन। तर प्र्याक्टिकली बाई माइन्ड चाहिँ मान्छे क्यापिटलिस्ट किन हुनुपर्छ भन्दाखेरि त्यो त कमाउने, लाउने, संसार घुम्ने, आफ्नो खुट्टामा आफै उभिने कुरा हो नि त। यो भनेको जीविकाको पक्ष भयो कि। यदि मान्छे बाई माइन्ड चाहिँ क्यापिटलिस्ट भयो भने उसलाई चाहिँ भ्रष्टाचार गर्न पर्दैन। अनि यो दुवै चिज पनि सम्भव छ र भन्नु होला, अभियसली छ। हाम्रो सोसियलिजम भनेको त्यही हो। नर्वे, फिनल्यान्ड, स्विडेन, डेनमार्कहरू जस्तो देशहरू त यो दुवैको कम्बिनेसन हो नि। त्यही सोसियल डेमोक्रेसी होइन, सरकारले सबैलाई समान व्यवहार गर्छ, शिक्षा फ्री, स्वास्थ्य फ्री, सबै कुरा दिएकै छन्।
डेमोक्रेटिक सोसियलिजम. राइट.
तर त्यहाँको जनतालाई केही चाहिएको पनि छैन फेरि, उनीहरू त्यो आफ्नो खुट्टामा त्यसरी उभिया पनि छन्। समाजवाद उन्मुख देश भनेर भन्छ क्या सायद होइन, संविधानमै त्यही लेखिए जस्तो लाग्छ।
हो।
लोकतान्त्रिक गणतन्त्र तर समाजवाद उन्मुख।